धन्यवाद सबैलाई। यस नगर सभालाई औपचारिक रूपमा प्रारम्भ गर्न सर्वप्रथम आसन ग्रहण गराउन चाहन्छु। यस 15 नगर सभाको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन आदरणीय नगर प्रमुख महेश खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नगरसभा सदस्य यस नगरपालिकाका नगर उपप्रमुख श्री सूर्यमाया दनवारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस नगरसभाका सदस्य सचिव प्रमुख प्रशासकीय अधिकृतज्यू श्री सूर्यप्रसाद गौतम सरलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस नगरसभामा उपस्थित हुनुभएका जिल्ला समन्वय समितिका प्रवक्ता श्री अप्सरा ढुङ्गाना शिवखानज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिल्ला समन्वय समिति सदस्य श्री नीलबहादुर लामाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिल्ला समन्वय समितिका सदस्य श्री चन्द्रिका मिजालज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस गरिमामय नगरसभामा उपस्थित हुनुभएका आदरणीय नगरका सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस 15 नगरसभाको लागि उपस्थित हुनुभएका आदरणीय पत्रकारज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस नगरसभामा उपस्थित हुनुभएका आदरणीय सुरक्षाकर्मी, नगर सुरक्षाकर्मीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस नगरसभाका लागि उपस्थित हुनुभएका समाजसेवी, बुद्धिजीवी तथा आदरणीय व्यक्तित्वहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभाको लागि उपस्थित हुनुभएका नगरपालिकाको विभिन्न शाखामा कार्यरत शाखा प्रमुखज्यूहरूलाई पनि यथास्थान गर्न अनुरोध गर्दछु। त्यसैगरी उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया सबैजना राष्ट्रगानको लागि तयारी हुनुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णमा। कृपया एक मिनेटको लागि ज्ञात अज्ञात शहीदहरूको सम्झनामा उठेर मौन धारण गरिदिनुहुन उपस्थित हुनुभएको सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। समय सुरु हुन्छ। धन्यवाद।
आजको यस गरिमामय नगरसभाको सभा अध्यक्ष ग्रहण गरिरहनुभएका आदरणीय नगर प्रमुख श्री महेश खरेलज्यूलाई अगाडि रहेको बिरुवामा पानी हालेर यस नगरसभाको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस नगरसभाको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नगरसभा प्रारम्भ भएको घोषणा गरिदिनु हुन आदरणीय नगर प्रमुख श्री महेश खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय उषाजी। पाँचखाल नगरपालिकाको 15औं नगर सभा प्रारम्भ भएको घोषणा गर्दछु। अब म चालु आर्थिक वर्षको समग्र प्रगति र न्यायिक समितिको प्रगति प्रस्तुत गर्न नगर उपप्रमुख श्री सूर्यमाया दनुवारलाई समय प्रदान गर्दछु।
धन्यवाद आदरणीय मेयर साहब। 15औं नगरसभाका सभा अध्यक्ष आदरणीय नगर प्रमुखज्यू, कुल विनियोजित बजेट 79,93,96,000 रहेकोमा वास्तविक किसान पहिचानका लागि कृषि तथ्याङ्क लिने कार्य भइरहेको छ। पशु नस्ल सुधारका लागि कृत्रिम गर्भाधान साथै पशु उपचार कार्यक्रमहरू सञ्चालन गरिएको छ। देशकै प्रमुख तीर्थस्थलमध्ये पर्ने पलाञ्चोक भगवतीको मन्दिर, दुलेश्वर मन्दिर, भगनदेवी मन्दिर, कोटदेवी मन्दिर जस्ता धार्मिक तथा ऐतिहासिक महत्त्वका स्थलहरू सँगै विविध जात जातिको सामाजिक तथा सांस्कृतिक परम्पराहरूले समेत यस क्षेत्रको महत्त्व बढाएका छन्। सहकारीहरूको विवरण अद्यावधिक हुनुका साथै कोकोमिस कार्य पनि अद्यावधिक भइरहेको छ। सहकारी तथा अन्य वित्तीय क्षेत्रहरूको सञ्चालन तथा नियमनको लागि नगर सहकारी ऐन तर्जुमा भएको छ। निर्माण लगायत अन्य संरचना निर्माणका कार्यहरू भइरहेका छन्। देशकै पहिलो हरित महिला औद्योगिक ग्राम निर्माण कार्यको लागि प्रक्रिया अघि बढिरहेको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम तथा लघु उद्यम विकास कार्यक्रमबाट आम नागरिकहरूमा स्वरोजगारको अवसरहरू सिर्जना भई आर्थिक क्रियाकलापहरू बढेका छन्। सामाजिक क्षेत्रभित्र चाहिँ शिक्षा र स्वास्थ्यलाई विशेष फोकस गरिएको छ। पाँचखाल नगरपालिकामा सामुदायिक तथा निजी गरी जम्मा 49वटा विद्यालयहरू सञ्चालनमा रहेका छन्। काठमाडौँ विश्वविद्यालयको समन्वयमा नगरपालिकाको क्षेत्रभित्र कृषि र आर्टिफिसियल इन्टेलिजेन्स विषयको पढाइ भइरहेको छ। अधिकांश शैक्षिक संस्थाहरूमा केही विद्यालयहरूमा विद्यार्थी कमीका कारण सङ्कटमा रहेकाले विद्यालय समायोजन गरिएका छन्। विद्यालय व्यवस्थापकीय पक्षमा सुधार ल्याई खस्केको शैक्षिक गुणस्तर माथि उठाउन शिक्षण सिकाइमा प्रविधिको प्रयोग, व्यावहारिक र प्रयोगात्मक शिक्षण सिकाइ गराउनको साथै विद्यालय मर्ज तथा शिक्षक दरबन्दी मिलानको कार्यलाई दृढतापूर्वक अगाडि बढाउनु पर्नेछ। यस नगरपालिका अन्तर्गत एकवटा प्राथमिक स्वास्थ्य केन्द्र, 6वटा स्वास्थ्य चौकी, 6वटा सहरी स्वास्थ्य केन्द्र, एउटा आयुर्वेद अस्पताल, एउटा पोलिक्लिनिक र 28वटा गाउँघर क्लिनिक, 23वटा खोप केन्द्र र 8वटा फार्मेसी सञ्चालनमा रहेका छन्। त्यस्तै यस नगरपालिका अन्तर्गत जम्मा 79 जना महिला स्वास्थ्य स्वयंसेविकाहरू परिचालित छन्। खानेपानीको समस्यालाई समाधान गर्नको लागि प्राथमिकताका साथ अगाडि बढाइएका विभिन्न खानेपानी आयोजनाहरूको सफल कार्यान्वयन गरिएको छ। सम्भव भएसम्म प्राकृतिक मुहानको पानीलाई व्यवस्थापन गर्नुको साथै धेरै ठाउँहरूमा डिप बोरिङ गरी खानेपानीको व्यवस्थापन गरिएको छ। त्यस्तै जमिनको तल्लो तटीय क्षेत्रमा रहेको पानीलाई लिफ्टिङ प्रविधिबाट खानेपानीको रूपमा प्रयोग गरिएको छ। पाँचखाल सुनकोशी खानेपानी आयोजना द्रुत गतिमा काम हुँदै सम्पन्न हुने चरणतर्फ उन्मुख छ। नगरपालिकाले यस आर्थिक वर्षमा विभिन्न समयमा अधिकार, समानता तथा सामाजिक समावेशीकरणका लागि कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। त्यस्तै सिपमूलक र चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, दलित, आदिवासी, जनजाति र अल्पसंख्यकहरूको हक अधिकारको भने सामाजिक सुरक्षा दुरुपयोग गर्ने व्यक्तिलाई बिगोसहित असुल उपहार समेत गरिएको छ। त्यस्तै पूर्वाधार विकासतर्फ चाहिँ यस आर्थिक वर्षमा 1 किलोमिटर बाटो कालोपत्रे, 5 किलोमिटर सडक ढलान गर्ने काम सम्पन्न भएको छ। विभिन्न वडाहरूमा करिब 3 किलोमिटर नयाँ ट्र्याक खोल्ने तथा ग्राभेलिङ गर्ने कार्य भएको छ भने करिब 10 किलोमिटर पक्की नाली निर्माण भएको छ। घर निर्माणको लागि 33 घरहरूको नक्सापास भएको छ भने 70वटा घर निर्माण सम्पन्नताको प्रमाणपत्र लिएका छन्। निर्माण कार्यमा गुणस्तरीयता ल्याउन अनुगमन कार्यलाई प्राथमिकताका साथ प्रभावकारी ढङ्गले अगाडि बढाइएको छ। त्यस्तै गरी वन वातावरण तथा विपद व्यवस्थापन अन्तर्गत नगरपालिकाले विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको सहकार्यमा विभिन्न अवसरमा नगर सरसफाइ तथा वृक्षारोपण कार्यक्रम सम्पन्न गरी समाजलाई नयाँ सन्देश दिने कार्य गरेको छ। पाँचखाल नगरपालिकामा पानीको अभाव भएको पाँचखाल नगरपालिका पानीको अभाव भएको नगरपालिका हो। यसलाई सम्बोधन गर्न लभ ग्रिन नेपाल, उज्यालो नेपाल जस्ता गैर सरकारी संस्थाहरूको सहयोगमा समन्वय र साझेदारीमा सिँचाइ र खानेपानीका विभिन्न योजनाहरू सञ्चालन गरिएका छन्। विपद व्यवस्थापनका लागि विपद व्यवस्थापन कोष खडा गरिएको छ। आकस्मिक घटनाहरूलाई नियन्त्रणमा लिन एम्बुलेन्स तथा दमकलको व्यवस्था गरिएको छ भने विपद उद्धार सामग्रीहरूको आवश्यक व्यवस्था मिलाइएको छ। जिल्ला विपद व्यवस्थापन समितिको समन्वयमा विपद व्यवस्थापन सम्बन्धी एक दिने प्रदर्शनी कार्य सम्पन्न गरिएको छ। त्यस्तै सुशासन तथा संस्थागत विकासतर्फ नगरपालिकामा कामको चाप अनुसार विभिन्न शाखाहरूमा सहयोगी कर्मचारीहरूको आवश्यकता पूर्ति गर्न समिति समयको लागि नगरपालिकामा कामको चाप अनुसार विभिन्न शाखाहरूमा सहयोगी कर्मचारीहरूको आवश्यकतालाई पूर्ति गर्न र समिति समयको लागि सीमित समयको लागि लिएका सेवा करारका कर्मचारीहरूलाई यस वर्ष पनि निरन्तरता दिएको छ। कर्मचारीहरूको क्षमता विकासको लागि विभिन्न समयमा विभिन्न क्षमता विकासका तालिम तथा अध्ययन, अवलोकन, भ्रमणका कार्यक्रमहरू गरिएका छन्। खरिद प्रक्रियालाई प्रभावकारी बनाउन सार्वजनिक खरिद ऐन नियमहरूको पूर्ण पालनाको लागि तालिम सञ्चालन गरिएको छ। पाँचखाल नगरपालिकालाई कार्यक्षेत्र बनाएर कार्य गर्ने विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरू मार्फत सार्वजनिक सेवा प्रवाहका कार्यक्रमहरू सञ्चालन गरिएको छ। आन्तरिक तथा अन्तिम लेखा परीक्षण गर्दा देखिएका बेरुजु फर्जित गरिएको छ। सेवा प्रवाहमा विद्युतीय सूचना प्रविधिको प्रयोग गर्ने क्रममा लिड डिस्प्ले बोर्ड, कार्यालय तथा नगरको मुख्य चोकहरू तथा नगर परिसर र अरण्यको राजमार्ग, पलाञ्चोक भगवती लगायतका क्षेत्रहरूमा सुरक्षा तथा निगरानीका लागि जडित सीसीटीभी सुचारू राखिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको आर्थिक सहयोगमा 5वटा प्रहरी चौकी, 13वटा वडा कार्यालय, 12वटा स्वास्थ्य संस्था र 38वटा सामुदायिक विद्यालयहरूमा 20 एमबिपिएस क्षमताको इन्टरनेट व्यवस्थाको लागि अप्टिकल फाइबर विस्तार भई सञ्चालन गरिएको छ। व्यवस्थित रूपमा इन्टरनेटको सुविधा उपलब्ध भए पश्चात सबै निकायहरूको नगरपालिका कार्यालयबाटै अनुगमन तथा सुपरभिजन गर्न सकिने छ। यसबाट कार्य सम्पादनको गुणस्तरमा सुधार हुने अपेक्षा गरिएको छ। सामाजिक सुरक्षा भत्ता वितरणलाई पूर्णतया बैंकिङ प्रणालीमा समाहित गरिएको छ। साथै वडा कार्यालयहरूमा टेलिफोन जडान गरिएको छ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना सम्बन्धी जानकारीमूलक लिफलेट र फ्लेक्स निर्माण गरी सबै वडाहरूमा राखिएको छ। व्यक्तिगत घटनाहरू अनलाइन प्रणालीबाट मात्रै दर्ता गर्ने र प्रमाणपत्रहरू जारी गर्ने कार्य भइरहेको छ। पुँजीगत खर्चको तुलनामा चालु खर्चको मात्रा कम भए तापनि सो खर्च नगरपालिकाको आन्तरिक आयले धान्न सक्ने अवस्था छैन। आम नागरिकमा आफूले राज्यलाई तिर्नुपर्ने कर, दस्तुर वा राजस्व बुझाउनुपर्छ भन्ने भावना तथा बानीको विकास गराउन नसक्दा आन्तरिक आयमा नगरपालिकाले सोचे जस्तो नतिजा हासिल गर्न सकेको छैन। बिस्तारै सहरीकरण हुँदै गएको पाँचखाल नगरपालिकालाई निश्चित नीति र योजना बनाई व्यवस्थित सहरको रूपमा विकास गर्नेतर्फ उन्मुख रहेको छ। भौतिक संरचनाहरूको निर्माण गर्दा नगरपालिकाले मापदण्डभन्दा बाहिर गएर बनाउन निषेध गरेको छ। नगरपालिकाका महातका कार्यालयहरूमा कर्मचारी तथा प्रविधि छान्न नसक्दा फोहोर व्यवस्थापन नगरपालिकाका लागि मुख्य चुनौतीको विषय बनेको छ। नगरपालिकाबाट निकासी हुने प्राकृतिक स्रोत साधनको उत्खनन तथा व्यवस्थापन गर्न नसकिएको कारण नगरपालिकाको आन्तरिक आय बढाउन सकिएको छैन। अधिकांश क्षेत्र भौगोलिक आधारमा विकट रहेको हुँदा छिटो छरितो उक्त विकट क्षेत्रहरूमा व्यवस्थित सडक लगायतका विकासका पूर्वाधार निर्माण गर्न चुनौती रहे पनि अहिले सबै वडा कार्यालय र प्रमुख स्थलहरूमा पक्की सडक पुगेको छ। न्यायिक समितितर्फ यस नगरपालिकामा आर्थिक वर्षमा यस चालु आबोमा न्यायिक समिति मार्फत भएका कार्य प्रगतिहरू देखाइ बमोजिम रहेका छन्। जम्मा दर्ता भएको विवादहरू 64 मध्ये 35वटा आन्तरिक पत्र चलानी भएको र 10वटा प्रत्युत्तर पत्र दर्ता भएको छ। यसबाहेक मेलमिलाप गराई पठाइएको 26वटा, तामेलीमा रहेका विवादहरूको सङ्ख्या 6वटा, अदालत गएको सङ्ख्या 2वटा छ छलफलमा नमिलेपछि। त्यस्तै गरी चलिरहेको मुद्दा चाहिँ 8वटा छ, मिलापत्र हुन नसकेको 2वटा छ, त्यस्तै गरी निर्णय भएको 2वटा छ। चालु आर्थिक वर्ष 80-81को प्रगति प्रतिवेदन उप यहाँहरूको सकारात्मक र रचनात्मक सल्लाह सुझावको अपेक्षासहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नगरसभा सदस्यज्यूहरू, अब म पाँचखाल नगरपालिकाको आर्थिक वर्ष 2081/82 को नीति तथा कार्यक्रम पेश गर्दछु। नगरसभा सदस्यज्यूहरू, पाँचखाल नगरपालिकाको सम्मानित नगरसभा समक्ष नगर प्रमुखको रूपमा आर्थिक वर्ष 81/82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मलाई खुसी लागेको छ। पाँचखाल नगरपालिकालाई आर्थिक रूपले सक्षम, शैक्षिक दृष्टिले सबल, नैतिक दृष्टिले सुसंस्कृत, उत्पादनका दृष्टिले उत्तम एवं स्वास्थ्यका दृष्टिले उत्कृष्ट नगर बनाउने नगरवासीहरूको आकांक्षालाई मूर्त रूप दिने उद्देश्यका साथ यो नीति तथा कार्यक्रम प्रस्तुत गर्न लागिरहेको छु। पाँचखाल नगरपालिकाको 14औं नगरसभाको यस महत्त्वपूर्ण अवसरमा म सर्वप्रथम मुलुकमा जहानिया राणा शासनको चङ्गुलबाट देशलाई उन्मुक्ति दिने नेपाली सपुतहरूको अद्वितीय योगदानका साथै देशमा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र प्राप्तिका लागि अतुलनीय योगदान पुर्याउने अमर शहीदहरू एवं सङ्घर्षमा होमिएका न्यायप्रेमी देशभक्त नागरिकहरूको साहसलाई सलाम गर्दै राष्ट्रिय अस्मिताको रक्षा गर्ने क्रममा जीवन उत्सर्ग गर्ने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै विभिन्न समयमा भएका आन्दोलनमा परी घाइते, अपाङ्ग, अङ्गभङ्ग एवं बेपत्ता हुन गएका व्यक्ति तथा परिवारजनप्रति उच्च सम्मान प्रकट गर्दछु। संविधान र प्रचलित कानुनको अधीनमा रही नगरवासीहरूको भावना र चाहना अनुरूप उपलब्ध स्रोत साधन र क्षमताका आधारमा यस नगरपालिकालाई घर दैलोको सरकारको रूपमा विकास गरेर स्थानीय सरकारको अनुभूति दिलाउन सफल भएका छौँ भन्ने मेरो विश्वास छ। नगरपालिकाबाट प्रवाह हुने सेवालाई छिटो छरितो, सर्वसुलभ र गुणस्तरीय बनाउनका साथै जनताको चाहना एवं आवश्यकतालाई मध्यनजर गर्दै दिगो, भरपर्दो र प्रभावकारी भौतिक एवं मानवीय विकास गरी एक सक्षम नगरपालिका बनाउने मूल ध्येय बाहेक हाम्रो अर्को कुनै स्वार्थ छैन। यसका लागि दैनिक प्रशासन सञ्चालन, कानुन नीति निर्माण तथा योजना तर्जुमा र कार्यान्वयनलाई प्रभावकारी रूपमा सम्पादन गरिरहेका छौँ र आगामी दिनमा यी प्रक्रियाहरू थप सहभागितामूलक रूपमा सम्पादन हुने कुरामा म सबैमा विश्वास दिलाउन चाहन्छु। नगरसभा सदस्यज्यूहरू, अब म विशेष क्षेत्रगत रूपमा आर्थिक वर्ष 81/82 मा पाँचखाल नगरपालिकाको समृद्धिका लागि तय गरिएका व्यय बमोजिमका नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक विकास, कृषि उपजको पकेट क्षेत्र विकासमा विशेष प्राथमिकता दिई कृषिमा उत्पादन तथा उत्पादकत्व।
नगरसभा सदस्यज्यूहरू, अब म विशेष क्षेत्रगत रूपमा आर्थिक वर्ष 81/82 मा पाँचखाल नगरपालिकाको समृद्धिको लागि तय गरिएका देया बमोजिमका नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक विकास, कृषि उपजको पकेट क्षेत्र विकासमा विशेष प्राथमिकता दिई कृषिमा उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न सशर्त अनुदान उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। खेतीयोग्य जमिनको खण्डीकरणलाई निरुत्साहित गरी खेतीयोग्य जमिनमा व्यावसायिक रूपमा एकीकृत सामूहिक खेती गर्ने र गैर कृषि योग्य जमिनमा आवास क्षेत्रलाई विस्तारलाई प्राथमिकता दिइनेछ। कृषि उत्पादन एवं उत्पादकत्व वृद्धि तथा व्यवसाय प्रवर्धनमा वित्तीय संस्था मार्फत आवश्यक कृषि ऋण प्रवाहलाई उत्पादन तथा व्यवसायको प्रतिफलसँग आबद्ध गर्दै लगिनेछ। तथ्याङ्कमा आधारित रही कम जमिन हुने तथा कम स्रोत साधन भएका साना किसानहरूको पहिचान र वर्गीकरण गरी अभिलेख व्यवस्थापन गरिनेछ। साथै वास्तविक किसानहरूको जीवनस्तर सुधारका लागि लक्षित कार्यक्रमहरूलाई प्राथमिकता दिइनेछ। कम लागत तथा उच्च प्रतिफल प्राप्त गर्न सकिने कृषि उपजहरूको पहिचान गरी तुलनात्मक लाभ लागतका आधारमा क्षेत्र विस्तार एवं यान्त्रिकरण, व्यवसायीकरण र बजारीकरण मार्फत आत्मनिर्भरतातर्फ उन्मुख हुन नीति लिइनेछ। कृषकको आवश्यकता पहिचान गरी कृषक र कृषि प्राविधिकहरूको क्षमता वृद्धिका कार्यक्रमहरू बनाई लागू गरिनेछ। स्थानीय रैथाने बालीको पहिचान, संरक्षण र प्रवर्धनका लागि निजी क्षेत्रको सहभागितामा विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्राङ्गारिक खेती प्रविधिद्वारा उत्पादित कृषि उपजहरूको निकासी हुने आधार तयार गर्न, त्यस्ता वस्तुहरूको गुणस्तर प्रमाणीकरणको नीति अवलम्बन गर्न प्राङ्गारिक खेतीलाई प्रोत्साहन गरिनेछ। निजी लगानी सङ्घ तथा प्रदेशको सहभागितामा जैविक मल विषादी उत्पादन गर्ने उद्योग स्थापना गर्न प्राथमिकता दिइनेछ। सहकारीमा आधारित कृषि उद्योग एवं व्यवसायको प्रवर्धनमा प्राथमिकता दिइनेछ। रासायनिक विषादी न्यूनीकरण गरी हरित उत्पादनलाई प्रवर्धन गर्न गुणस्तरीय वानस्पतिक विषादी घर घरमा बनाउने कार्यलाई अभियानकै रूपमा सञ्चालन गर्ने नीति लिइनेछ। उत्पादन र व्यवसायमा महिलाको पहुँच वृद्धि गर्न हरित महिला औद्योगिक ग्राम सञ्चालन कार्यलाई केन्द्रबिन्दुमा राखिनेछ। 5 वर्षभित्र बहुउद्देश्य सुविधा सम्पन्न चिस्यान केन्द्र स्थापनाका लागि पहल गरिनेछ। जग्गा खण्डीकरण गर्ने कार्यलाई निरुत्साहित गर्दै कृषियोग्य जमिनको संरक्षणका लागि चाक्लाबन्दीमा जोड दिई एकीकृत खेती प्रणालीलाई प्रवर्धन गर्ने र त्यस्तो जमिनमा अन्य उपयोगका लागि स्वीकृति नदिने नीतिलाई कडाइका साथ लागू गरिनेछ। पाँचखाल नगरपालिकामा प्राङ्गारिक तथा आइपिएम पद्धतिद्वारा उत्पादित ताजा तरकारी तथा अन्य कृषि उपजहरूलाई प्रमाणीकरण गर्नका लागि मापदण्ड तथा कार्यविधि निर्माण गरी लागू गरिनेछ। पाँचखाल नगरपालिका र लभ ग्रिन नेपालको साझेदारीमा सिटिभिटीबाट तह 1 को कृषि प्राविधिक उत्तीर्ण गरेका 14 जना प्राविधिकहरूलाई कृषि उपजको उत्पादन तथा उत्पादकत्व वृद्धिका लागि परिचालन गरिनेछ। पशुपन्छी सफा स्वच्छ दुध एवं मासुलाई उपभोक्तासम्म पुर्याउन व्यवस्थित पशु वधशाला र कोल्ड स्टोरेज निर्माण गरी बिक्री वितरण गर्ने व्यवस्था मिलाइनेछ र त्यस्तै स्वच्छ दुध उत्पादनको लागि कृषकहरूको क्षमता विकास गरी यान्त्रिकरण गरिनेछ। गरिबी न्यूनीकरण र रोजगारी प्रवर्धनमा प्रत्यक्ष योगदान पुर्याउने प्रकृतिका व्यवसायहरू जस्तै पशुपन्छी पालन, उन्नत घाँस तथा डाले घाँस उत्पादन, नर्सरी स्थापना, बिउ उत्पादन स्रोत केन्द्र स्थापना जस्ता व्यवसायलाई प्रवर्धन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। पशु नस्ल सुधारका लागि गाई भैँसीमा कृत्रिम गर्भाधान लगायत बाख्रामा जातीय सुधारका बढी प्रभावकारी बनाउन प्राकृतिक गर्भाधानको लागि उन्नत जातको बोका वितरण कार्यलाई निरन्तरता दिइनेछ। साथै पाँचखाल नगरपालिकालाई दुध, अन्डा तथा मासुमा आत्मनिर्भरताको दिशामा आगामी कार्यक्रमहरू निर्देशित हुनेछन्। नगर क्षेत्रभित्र पशुपन्छीको स्वास्थ्य परीक्षणको र खोपको लागि सार्वजनिक निजी साझेदारीमा एक प्रयोगशाला निर्माणको कामलाई प्राथमिकता दिइनेछ। उद्योग तथा वाणिज्य नगरपालिका क्षेत्रभित्र सञ्चालित सबै उद्योग व्यवसायहरूलाई दर्ता नवीकरण प्रक्रियामा ल्याई नगरपालिकाको आन्तरिक स्रोतमा व्यवसाय करको योगदान बढाउने नीति अवलम्बन गरिनेछ। स्थानीय कृषि तथा पशुजन्य उत्पादनसँग सम्बन्धित घरेलु तथा साना उद्योगहरू सञ्चालनलाई प्रोत्साहन गरिनेछ। नगरमा विशेष आर्थिक क्षेत्र हरित महिला औद्योगिक ग्राम निर्माणाधीन छन्। यस्ता क्षेत्र गुमाएका र वैदेशिक रोजगारीबाट फर्केका नगरवासीले उद्योग तथा व्यवसाय सञ्चालनार्थ बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋणको ब्याजमा त्यस नगरपालिका समेत संलग्नता रहन सक्ने गरी बैंक तथा वित्तीय संस्थासँग समन्वय गर्दै उद्यमशीलतामा जोड दिइनेछ। वित्तीय सेवा र सहकारी किसान तथा साना कृषि एवं पशुपालन व्यवसायीहरूलाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन बैंक तथा वित्तीय संस्थाहरूसँग समन्वय गरिनेछ। सहकारी मार्फत एकीकृत खेती प्रणालीको अवधारणा अगाडि बढाइनेछ। सहकारी क्षेत्रको प्रवर्धन, विकास तथा नियमनलाई व्यवस्थित गर्न कोपोमिस प्रणालीमा आबद्ध गर्दै विद्यमान प्रणालीमा सुधार ल्याइनेछ र सहकारी सदस्य सङ्ख्या, शिक्षा, स्वास्थ्य, यातायात, कृषिजन्य वस्तुको उत्पादन, खरिद बिक्री तथा सुपथ मूल्य पसल जस्ता क्षेत्रमा लगानी गर्न सहकारी संस्थालाई प्रोत्साहन गरिनेछ। सहकारी संस्थाहरूको अनुगमनलाई प्रभावकारी बनाई कानुन बमोजिम सञ्चालनलाई अनिवार्य गरिनेछ। सहकारी संस्थाहरूको नियमित अनुगमन तथा कानुन बमोजिम प्रशासनिक तथा वित्तीय सुशासन कायम हुने गरी सञ्चालन गर्ने वातावरण निर्माण गरिनेछ। सामाजिक विकास, शिक्षा, युवा, खेलकुद तथा मनोरञ्जन। विद्यार्थी तथा विषयगत शिक्षकहरू न्यून भएका विद्यालयहरूलाई क्रमशः नजिकको विद्यालयमा मर्जर गर्ने वा तत्काल स्थगन गर्ने साथै शैक्षिक क्रियाकलापलाई व्यवहारिक, प्रयोगात्मक, प्रभावकारी पद्धतिसँग आबद्ध गरी पढ्दै कमाउँदै विद्यार्थीहरूको बहुआयामिक प्रतिभा विकासका लागि नगर स्तरीय अतिरिक्त क्रियाकलापको विस्तार गरिनेछ। नगरको शैक्षिक स्तर वृद्धि गर्न निजी शैक्षिक संस्था र सामुदायिक विद्यालयहरूबीच आपसी समन्वय गरी दुवैका राम्रा पक्षहरूलाई अवलम्बन गर्ने वातावरणको निर्माण गरिनेछ। पाँचखाल इन्डिपेन्डेन्ट स्कुल डिस्ट्रिक्टको अवधारणा अनुसार पाँचखाललाई शैक्षिक हबको रूपमा विकास गर्ने नीति लिइएको छ। विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय बजारको माग बमोजिम योग्य र सक्षम बनाउन अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्ने सामुदायिक विद्यालयलाई प्रोत्साहन र शिक्षकको लागि विशेष प्रशिक्षण व्यवस्था गरिनेछ। चालु आर्थिक वर्षमा जस्तै शिक्षा क्षेत्रमा सक्षम र ऊर्जाशील जनशक्तिको आपूर्ति गर्न कार्यरत शिक्षकका लागि सुनौलो अवकाश योजनालाई निरन्तरता दिइनेछ। किङ्स कलेजसँगको सहकार्यमा उद्यमशीलतामा केन्द्रित भएको पाँचखालको वास्तविक र आवश्यकतालाई आधारित कम्युनिभर्सिटीको स्थापित गरिनेछ। विद्यार्थीहरूलाई प्रविधिमा सक्षम र सचेत बनाउन प्रयत्न गरिनेछ। यस नगरलाई शैक्षिक केन्द्रको रूपमा विकास गर्नका लागि निजी, सामुदायिक, सरकारी विद्यालय तथा विश्वविद्यालयहरूलाई जग्गा उपलब्ध गराउने नीति अवलम्बन गरिनेछ। काठमाडौँ विश्वविद्यालय र मदन भण्डारी विश्वविद्यालय जस्ता ठूला विश्वविद्यालयहरूलाई यस नगरमा स्थापना गरी सञ्चालन गर्ने सबै प्रकारका सहयोग, समन्वय तथा सहजीकरण गरिनेछ। नगरपालिका र विद्यालयहरूको सहकार्यमा विद्यालय विद्यार्थी आय आर्जन कार्यक्रम सञ्चालन गर्न सामुदायिक विद्यालयहरूलाई प्रोत्साहन गरिनेछ। चिकित्सा शास्त्र अध्ययनमा नाम निकाल्न सफल नगर क्षेत्रका ज्यानदार विद्यार्थीमध्ये प्रत्येक वर्ष एकजना उत्कृष्ट विद्यार्थीलाई एकपटक नगर कार्यपालिकाले तोके बमोजिमको शैक्षिक अनुदान रकम उपलब्ध गराउने नीति लिइनेछ। संरक्षणविहीन बालबालिका शैक्षिक सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय भाषाको पाठ्यक्रम तयार गरी पठन पाठनको व्यवस्था मिलाइनेछ। खुला शैक्षिक पार्कको अवधारणा अनुरूप शैक्षिक सुधार कार्यक्रम गरिनेछ। बाल श्रमिकहरूलाई निरुत्साहित गरी बाल श्रम मुक्त नगरपालिका बनाउने अभियानको थालनी गरिनेछ। घरेलु हिंसाका घटनाहरू न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। प्रविधि मैत्री शिक्षाको सुरुवात अनुरूप एउटा विद्यालयलाई नमुना बनाउन पहल गरिनेछ। सामुदायिक पुस्तकालयलाई जोड दिइनेछ। सामुदायिक विद्यालयको सेवा क्षेत्र निर्धारण गरिनेछ। शिक्षकहरूका लागि क्षमता अभिवृद्धि तालिमको व्यवस्थापन गरिनेछ। सबैभन्दा पुरानो पुस्तकालय प्रगतिशील पुस्तकालय नगर स्तरीय पुस्तकालयको रूपान्तरण गरिनेछ। सामुदायिक विद्यालय प्रवर्धन तथा शैक्षिक सुधार कार्यक्रमलाई जोड दिइनेछ। स्वास्थ्य। नगरपालिकामा रहेका स्वास्थ्य संस्थाहरूमा दरबन्दी अनुसार स्वास्थ्यकर्मीहरूको व्यवस्था गरी तोकिए बमोजिम आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गरिनेछ। मोतियाबिन्दुको निशुल्क स्क्रिनिङ, अपरेसन, वृद्ध, अशक्त, असहाय, अति विपन्न र सुत्केरी महिलाहरूको लागि निशुल्क एम्बुलेन्स सेवा, गर्भवती महिलाहरूलाई निशुल्क अल्ट्रासाउन्ड सेवा, क्याल्सियम, फोलिक एसिड निशुल्क रूपमा वितरण, मनोपरामर्श कार्यक्रम सञ्चालन तथा मानसिक रोगको निशुल्क परीक्षण तथा औषधि वितरण, वृद्ध वृद्धाहरूलाई निशुल्क दाँत राख्ने परामर्श तथा उपचार, नसर्ने रोग निदानका कार्यक्रमहरू सञ्चालन गर्ने, निशुल्क पाठेघर जाँच तथा शल्यक्रिया ल्याब विस्तार तथा नगरको पोषणको अवस्थालाई सुधार गर्न आवश्यक कार्यक्रमहरू निर्धारण गरिनेछ। अति विपन्न तथा अपाङ्ग नागरिकहरू तथा महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई नगरपालिकाबाट निशुल्क बिमा गराउने कार्यलाई निरन्तरता दिइनेछ।
साथै प्रचार प्रसार अभियान मार्फत धेरैभन्दा धेरै नगरवासीहरूलाई स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुन प्रेरित गरिनेछ। स्वास्थ्य क्षेत्रमा अभिभावकीय भूमिका निर्वाह गर्दै आउनुभएका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई उपलब्ध गराउँदै आएको यातायात खर्चको व्यवस्थालाई निरन्तरता दिइनेछ। आर्थिक वर्ष 81-82मा अति विपन्नको सूचीमा परेका घर परिवारहरूको पारिवारिक स्वास्थ्य बिमालाई अभियानको रूपमा सञ्चालन गरिनेछ। विद्यालय नर्समा कार्यरत स्वास्थ्यकर्मीहरूलाई तोकिएका नजिकको विद्यालयमा समेत हरेक महिना कम्तीमा एकपटक किशोर किशोरीको शिक्षा प्रदान गर्न र किशोरीहरूको महिनावारी लगायतमा सरसफाइसँग सम्बन्धमा जानकारी दिन खटाइनेछ। स्वास्थ्य संस्थामा चेक जाँच गर्न लागि आउने सुत्केरी तथा गर्भवती महिलालाई मनोसामाजिक परामर्श सेवा प्रवाह गरिनेछ। पाँचखाल नगरपालिका अन्तर्गतको प्राथमिक स्वास्थ्य केन्द्रलाई आधारभूत अस्पतालमा रूपान्तरण गरी सर्वसुलभ फार्मेसी सञ्चालन गर्ने र अति गरिब पहिचान भएका व्यक्तिहरूलाई नगरपालिकाबाट स्वास्थ्य बिमा गराई विशेषज्ञद्वारा स्वास्थ्य सेवा प्रदान गर्ने आवश्यक व्यवस्था मिलाइनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। बालमैत्री नगरपालिका घोषणाका लागि आवश्यक तथ्याङ्कहरू यसै आर्थिक वर्षदेखि सङ्कलन गर्दै आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ र यस कार्यक्रमका लागि सहयोगी तथा साझेदारी संस्थाहरूको समेत सहयोग लिइनेछ। निर्माणाधीन तथा भविष्यमा बन्ने सरकारी कार्यालयहरूलाई अपाङ्गता मैत्री र बाल मैत्री बनाइनेछ। लिङ्ग, भाषा, धर्म, जात, क्षेत्र वा कुनै पनि विषयको आधारमा भेदभाव वा असमानता हुन दिइने छैन। साथै बाल विवाह मुक्त, बाल श्रम मुक्त नगरपालिका घोषणाका लागि तयार गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणका विषयमा समुदाय स्तरमा जनचेतना विस्तारका कार्यक्रमलाई प्राथमिकता दिइनेछ। महिला तथा अन्य लक्षित वर्ग केन्द्रित कार्यक्रमहरू मार्फत मूल प्रवाहीकरण गर्ने नीति अवलम्बन गरिनेछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक र सामाजिक सुधार। समुदाय तथा सङ्घ संस्थाहरूको सहयोगमा मदिरा तथा लागु औषध रोकथाम र नियन्त्रण तथा घरेलु हिंसाका गतिविधिहरूमा रोक लगाइनेछ। नगरवासी छुटौँ, बालविवाह रोकौँ जस्ता कार्यक्रम मार्फत बालविवाह रोकथाम कार्यक्रम सञ्चालन गरिनेछ। बाल श्रम र बालमैत्री नगरपालिका घोषणा, किशोरीहरूको आत्मसुरक्षा, मनोसामाजिक तथा अन्य परामर्श, जीवन उपयोगी सिप र बाल अधिकार सम्बन्धी तालिमहरू व्यवस्था गरी विद्यमान सामाजिक विसङ्गति र कुरीतिलाई निरुत्साहित गरिनेछ। नगरका ज्येष्ठ नागरिकहरूको अन्तर्क्रिया कार्यक्रमबाट परम्परागत ज्ञान र सिपको प्रवर्धन तथा हस्तान्तरण कार्यक्रम गरिनेछ। नगर स्तरीय कोसेली घर स्थापना गरी यहाँका नागरिकहरूले उत्पादन गरेका परम्परागत र विशेष वस्तुहरूको प्रदर्शनी र बिक्रीका लागि व्यवस्थापन गरिएको कोसेली घरको स्तर उन्नति गर्दै आवश्यकता र पहिचानको आधारमा थप कोसेली घर स्थापना गर्दै बिक्री प्रबन्ध मिलाउँदै लगिनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र, स्वास्थ्य लगायतका आवश्यक सहयोगी सेवाहरू सर्वसुलभ बनाउन घुम्ती शिविर तथा जीविकोपार्जन सम्बन्धी तालिम सञ्चालन र निजहरूले उत्पादन गरेका सामग्रीहरूको बजारीकरण गर्ने व्यवस्था मिलाइनेछ। नगरका वडाहरूमा गठित बाल सञ्जाल तथा किशोरी समूहहरूको सक्रियतामा बाल विवाहको रोकथाम एवं बाल अधिकारको क्षेत्रमा क्रियाशील बनाइनेछ। नगरपालिकाको सहकार्य र समन्वयमा बाबु आमा तथा अभिभावकको मृत्यु भई वा अन्य कारणले असहाय भएका वा सडकमा बेवारिसी अवस्थामा रहेका बालबालिकाको उद्धार तथा संरक्षण गरिनेछ। महिलाहरूका लागि क्षमता अभिवृद्धि साथै व्यावसायिक तालिमको व्यवस्था गर्दै व्यवसायी बनाउन प्रेरित गरिनेछ। सङ्घ संस्था र समन्वय। सरकारी तथा गैर सरकारी संस्थाहरूको समन्वयमा कार्यक्रमहरू सञ्चालन गर्न म्याचिङ फन्डको व्यवस्था गरी सङ्घ संस्थाहरू आकर्षण गर्ने नीति अवलम्बन गरी थप कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकामा एनजिओ फोरम स्थापना गरी नगरपालिकासँग सहकार्य गर्न चाहने गैर सरकारी संस्थाहरूका प्रस्तावित कार्यक्रमलाई बजेट पुस्तिकामा समावेश गरी क्रमशः कार्यान्वयन गरिनेछ। न्यायिक समितिलाई सक्षम र साधन सम्पन्न बनाई छिटो छरितो न्याय सम्पादन हुने व्यवस्था मिलाइनेछ। सामुदायिक मेलमिलापका माध्यमबाट न्यायिक समितिमा परेका उजुरीहरूलाई समाधान गरिनेछ।
घरेलु हिंसा र ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह सम्बन्धी विवाद यथाशीघ्र समाधान गर्न न्यायिक समितिले प्राथमिकता दिने व्यवस्था गरिनेछ। सबैको न्यायमा पहुँच र दिगो शान्ति स्थापनालाई प्राथमिकतामा राखिनेछ। पूर्वाधार विकास, सडक तथा पुल। पाँचखाल नगरपालिकाको सबै वडा कार्यालयहरू, विद्यालयहरू, स्वास्थ्य संस्था, महत्त्वपूर्ण धार्मिक स्थल एवं बस्तीहरूमा पक्की सडकको पहुँच पुर्याउने गरी गुरु योजना तर्जुमा गरिनेछ। चालु आर्थिक वर्षमा निर्माणको चरणमा रहेका पूर्वाधार विकास अन्तर्गतका विभिन्न योजनाहरू सकेसम्म यसै आर्थिक वर्षमा फरफारक गर्ने र कारणवश फरफारक हुन नसक्ने योजनाहरूको दायित्व आर्थिक वर्ष 81-82 मा सारी तिनीहरूलाई पूर्णता दिइनेछ। दुई वा सोभन्दा बढी वडा तथा अन्य नगरपालिकालाई जोड्ने कम्तीमा दुईवटा सडकहरूलाई रणनीतिक सडकको रूपमा छनौट गरी 5 वर्षभित्र दिगो रूपमा स्तरोन्नति गर्ने र बाह्रै महिना सञ्चालन हुने सक्ने गरी निर्माण गरिनेछ। पक्की रूपमा निर्माण भइसकेका सडकहरूलाई क्षति हुन नदिई बाह्रै महिना सुचारू गर्नका लागि खडा गरिएको मर्मत सम्भार कोषको व्यवस्थापन तथा परिचालनको उचित प्रबन्ध मिलाइनेछ। सिँचाइ। पाँचखाल नगरपालिकाको सिँचाइको लागि मुख्य स्रोतमा रहेको झिपु लगायत अन्य खोलाहरूको विभिन्न स्थानमा साना ठुला बाँध निर्माण गर्ने र निर्माण भइसकेका राजकुलो लगायत अन्य प्रचलनमा रहेका सिँचाइ कुलोहरूको र खनिएका सिँचाइ ट्युबवेल स्तरोन्नति कार्यलाई निरन्तरता दिई सिँचाइको अवस्थालाई सुदृढ गरिनेछ। प्राकृतिक रूपमा पानीको सञ्चितीकरणको लागि साना ठुला ताल पोखरी निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। इनार लिफ्ट डिपोरिङको माध्यमबाट सिँचाइको प्रबन्धहरूलाई सुदृढ तुल्याइनेछ। भवन तथा सहरी विकास। यस नगरपालिकामा अन्तर्राष्ट्रिय स्तरको व्यवस्थित सहर, फोहोर मैला व्यवस्थापन, बस पार्क जस्ता पूर्वाधार परियोजनाहरू निर्माण, विकास तथा व्यवस्थापनको लागि गठित नगर विकास समिति मार्फत परियोजनाहरूको अध्ययन, अनुसन्धान, लगानी लगायतका कार्यमा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क, नगर विकास कोष लगायतका संस्थाहरूसँग सहकार्य गरिनेछ। खानेपानी तथा सरसफाइ। सबै घरमा खानेपानीको पहुँच पुर्याउन चालु आर्थिक वर्षमा सञ्चालित खानेपानीका आयोजनाहरूलाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिई पूर्णता दिइनेछ। पाँचखाल नगरपालिका क्षेत्रमा सरसफाइका लागि स्रोतमा नै फोहोरको वर्गीकरण गरी निजी क्षेत्रको साझेदारीमा फोहोर मैला व्यवस्थापनको आवश्यक व्यवस्था मिलाइनेछ। नयाँ निर्माण हुने घर तथा भवनहरूको नक्सा पास गर्दा नै सेफ्टी ट्याङ्की अनिवार्य राख्नुपर्ने गरी व्यवस्था मिलाइनेछ। जमिन रिचार्ज गर्न पिट होल नक्सा पास गर्दा अनिवार्य गरिनेछ। लेदोजन्य पदार्थको व्यवस्थापन फेकल स्लज म्यानेजमेन्ट गरिनेछ। वन तथा वातावरण। पाँचखाल नगर क्षेत्रभित्र पानी सञ्चित गर्ने प्रजातिका रुखहरूको वृक्षारोपण गरी पानीका मुहान बढाउने कार्यक्रम निरन्तरता दिइनेछ। सबै किसिमका प्रजातिहरूका बिरुवाहरू भएको नर्सरी निर्माण गरिनेछ। डढेलो नियन्त्रण गर्न झाडी सुधार कार्यक्रम, सल्लाहको खोटो सङ्कलन, गोल तथा ब्रिकेट उत्पादन, सिस्नोको धुलो उत्पादन, सालको खोटो सङ्कलन गरी तेल बनाउने जस्ता सिपमूलक तालिम तथा चेतना अभिवृद्धि गरी पर्यावरण संरक्षण तथा स्वरोजगारका अवसरहरू सिर्जना गरिनेछ। नगरपालिका क्षेत्रमा भएका कपुलेती वन, सामुदायिक वन, निजी वनहरूमा कानुन बमोजिम विभिन्न प्रकारका बोट बिरुवाहरू वृक्षारोपण गर्न त्यस्ता वनका सञ्चालक समितिहरूलाई अनुरोध गरिनेछ। वन क्षेत्रबाट सङ्कलित वन पैदावारको बिक्री वितरणबाट प्राप्त हुने आम्दानीलाई कार्यविधि बनाई व्यवस्थित गरिनेछ। सार्वजनिक जग्गा, नदी किनारका जग्गाहरू लगायत सडक तथा राजमार्ग छेउका जग्गाहरूमा विभिन्न प्रजातिका फलफुलका रुख र बिरुवा लगाउने प्रेरित गरिनेछ। देशमा बढ्दो विद्युत उत्पादनलाई खपत गर्न इन्डक्सन चुलोको प्रयोगलाई प्रोत्साहन गरिनेछ। यस पाँचखाल नगरपालिका क्षेत्रभित्रका नदीजन्य पदार्थ तथा खानीजन्य पदार्थ, ढुङ्गा, बालुवा, ग्राभेल आदिको सम्भाव्यता अध्ययन गरी उत्खनन, सङ्कलन तथा बिक्री वितरणको प्रक्रिया अगाडि बढाई आन्तरिक राजस्व वृद्धि गर्नेतर्फ पहल गरिनेछ। धुलिखेल अस्पताल र यस नगरपालिकाको सहकार्यमा हेल्दी पाँचखाल कार्यक्रम अन्तर्गत सामुदायिक वनहरूमा जडीबुटी तथा औषधि जन्य बोटहरूमा बाट साथै फलफुलजन्य बिरुवाहरूको लगाई उत्पादित वस्तुको सङ्कलन, प्रशोधन र बिक्री वितरणको व्यवस्था मिलाइनेछ। डढेलो नियन्त्रण गर्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। फोहोर मैला व्यवस्थापन। नगरपालिका क्षेत्रको फोहोर मैला व्यवस्थापनका लागि निजी क्षेत्रसँग साझेदारी गरिनेछ। यो कार्यक्रमलाई निरन्तरता दिँदै फोहोर मैला क्षेत्रमा नै स्रोतमा नै वर्गीकरण गरी फोहोर व्यवस्थापन गर्ने उचित प्रबन्ध मिलाइनेछ। फोहोर व्यवस्थापनका लागि नागरिक चेतना अभिवृद्धिका कार्यक्रम सञ्चालन गरी आफ्नो फोहोर आफै व्यवस्थापन गर्ने नीति अवलम्बन गरिनेछ। सरसफाइ तथा फोहोर व्यवस्थापन योगदान दिने घर धनी तथा व्यक्तिहरूलाई प्रोत्साहन गरिनेछ। फोहोर व्यवस्थापनमा नगरवासीहरूको सहभागिता अभिवृद्धि गरिनेछ। विपद व्यवस्थापन। बाढी पहिरो जोखिम क्षेत्रहरूको पहिचान गरी विपदको पूर्व सूचना प्रणालीलाई विकासलाई प्राथमिकता दिइनेछ। संक्रामक रोग लगायत आगलागी, हावाहुरी र यस्तै अन्य विपदको समयमा सहयोग गर्नका लागि विपद व्यवस्थापन कोष खडा गरी विकास योजना र निश्चित प्रतिशत रकम सो कोषमा राखिनेछ। विपद व्यवस्थापनमा उपयोग हुने सामग्रीहरूको खरिद गरी सुरक्षा निकाय लगायत नगरपालिका अन्तर्गतका निकायहरूमा वितरण गरिनेछ। विपद व्यवस्थापनमा जिल्ला प्रशासन, जिल्ला प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना तथा नेपाली रेडक्रस लगायतका अन्य सामाजिक संस्थाहरूसँग सहकार्य गरी उद्धार, राहत र पुनर्स्थापनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने नियन्त्रण संयन्त्र निर्माण गरिनेछ। संस्थागत विकास, सेवा प्रवाह र सुशासन। सामान्य सेवा। नगरपालिकाबाट प्रवाह हुने सबै प्रकारका सेवाहरूमा सबै नगरवासीहरूको कामको औचित्य र सोको आवश्यकताका आधारमा सबैको पहुँच हुनेछ। नगर क्षेत्रभित्रका प्राकृतिक स्रोत साधनलाई साझा अधिकारको रूपमा विकास गरी संरक्षणमा सबैको दायित्व स्थापित गरिनेछ। अदालतमा जाने मुद्दाहरूको सङ्ख्या घटाउन र समाजमा मेलमिलाप एवं सद्भाव कायम गर्न न्यायिक समितिको क्षमता अभिवृद्धि गर्न साधन स्रोत सम्पन्न गराइनेछ। राजस्व सुधार कार्य योजना बनाई अभियानको रूपमा सञ्चालन गरिनेछ। राजस्व परिचालन, स्थानीय तथ्याङ्क सञ्चालन र अभिलेख व्यवस्थापन। आन्तरिक स्रोत साधनको प्रभावकारी परिचालन गर्न प्रगतिशील कर प्रणालीको विकास, वैज्ञानिक कर प्रशासनको निर्माण, करका दरमा समायोजन तथा दायरा विस्तार, कानुन बमोजिम तोकिएका कर, राजस्व रोयल्टी बिक्री तथा निकासी र राजस्व चुहावट नियन्त्रणलाई प्रभावकारी गराइनेछ। नगरपालिकाले प्रवाह गर्ने सेवासँग सम्पत्ति कर, बहाल कर, व्यवसाय कर र विज्ञापन कर तथा अन्य करलाई एकीकृत रूपमा आबद्ध गरिनेछ। प्रदूषणजन्य उद्योग तथा व्यवसायमा थप शुल्क लगाउने व्यवस्थालाई निरन्तरता दिइनेछ। आधुनिक वातावरण मैत्री इँटा भट्टा लगायतका उद्योग तथा व्यवसाय स्थापना सञ्चालनका लागि कर छुट दिने नीति लिइनेछ। वित्तीय स्रोत परिचालन र व्यवस्थापनमा निजी क्षेत्र र नागरिक समाजको सहभागिता र सहकार्यलाई बढाउँदै लगिनेछ। सम्पूर्ण करदातालाई स्वस्फूर्त रूपमा करको दायरामा ल्याई आफूले तिरेको करको उचित उपयोग भएको छ भन्ने अनुभूति दिलाउन करदाता शिक्षा कार्यक्रम सञ्चालन गरी प्रगति विवरण प्रकाश गरिनेछ। नियमित र बढी कर तिर्ने करदातालाई सम्मान गर्ने परम्परालाई अझ व्यवस्थित बनाउँदै लगिनेछ। सूचना तथा सञ्चार प्रविधि ई गभर्नेन्सको अवधारणालाई संस्थागत रूपमा अगाडि बढाउनका लागि इन्टरनेट सेवा र आवश्यक तालिमको विस्तार गरिनेछ। व्यक्तिगत घटना दर्ता प्रक्रियालाई अनलाइनमा प्रविष्ट गरी अभिलेख राख्ने प्रणालीलाई थप व्यवस्थित गरिँदै लगिनेछ। विद्यालयहरूमा इन्टरनेटको पहुँच बढाई शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोगलाई प्रवर्धन गरिनेछ। प्रत्येक वडा कार्यालय, विद्यालय, स्वास्थ्य संस्थाहरूमा उच्च गतिको इन्टरनेट पुर्याउने कार्यलाई निरन्तरता दिइनेछ। विज्ञान प्रदर्शनी गर्नका लागि नगरपालिका स्तरमा कुनै एक विद्यालयको छनौट गरी उक्त विद्यालयलाई आर्थिक, भौतिक तथा व्यवस्थापकीय सहयोग नगरपालिकाद्वारा गरिनेछ। नगरको भौतिक विकास कार्यक्रम तथा सेवा प्रवाहका बारेमा उत्कृष्ट समाचार सम्प्रेषण गरे बापत अब्बल पत्रकारलाई पुरस्कृत गरिनेछ। स्थानीय मिडियाहरूलाई प्रोत्साहन गर्न नगरपालिकाको सूचना सम्प्रेषण र प्रसारणमा आबद्ध गर्दै लगिनेछ। पर्यटकीय, धार्मिक र बजार क्षेत्रमा फ्री वाइफाई गरिनेछ। कर्मचारी प्रशासन। कर्मचारीका सेवा प्रवाहलाई जनमुखी, प्रभावकारी तथा प्रविधि मैत्री बनाउन क्षमता विकास तालिम तथा एक्सपोजर भिजिटको व्यवस्था गरिनेछ। यस नगरपालिका तथा वडाहरूमा विगत वर्षहरूदेखि अविच्छिन्न रूपमा अस्थायी तथा करार सेवामा कार्यरत कर्मचारीहरूको सेवा सन्तोषजनक रहेको र कार्यालयलाई आवश्यक भएको भनी सम्बन्धित शाखाबाट सिफारिस भएका कर्मचारीहरूको कार्यकाललाई यस वर्ष पनि निरन्तरता दिइनेछ। निरन्तरता दिइनेछ भन्दाखेरि केही प्रतिक्रिया आएन। कर्मचारीहरूसँग कार्य सम्पादन करार गरिनेछ र कार्य सम्पादनको आधारमा मनोबल उच्च गरी कार्यदक्षता अभिवृद्धि गर्न प्रोत्साहनको व्यवस्था गरिनेछ। नयाँ नियुक्ति भएका कर्मचारीहरूको लागि सेवाकालीन तालिमको व्यवस्था गरिनेछ। जनप्रतिनिधिहरूको क्षमता विकास गर्न तालिम तथा प्रशिक्षण कार्यक्रमलाई प्रभावकारी बनाई सञ्चालन गरिनेछ। कर्मचारीहरूको व्यवस्थापन गर्नका लागि विशिष्टकृत कानुनका रूपमा कर्मचारीहरूको सेवा सुविधाहरू उल्लेख गरी पाँचखाल नगरपालिका सेवा ऐन तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। कर्मचारीको कामको मूल्याङ्कन गरी दण्ड पुरस्कारको नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। कर्मचारीको क्षमता विकास, अनुशासन र वृत्ति विकासमा जोड दिई कर्मचारी प्रशासनलाई जवाबदेही, प्रतिस्पर्धी र उत्प्रेरित बनाइनेछ। नयाँ व्यवसाय दर्ता र नवीकरणको राजस्व सङ्कलन तथा फोहोर मैला सङ्कलन बापतको सेवा शुल्क असुलीमा खटिने कर्मचारीहरूलाई प्रोत्साहन स्वरूप असुल भएको रकमको निश्चित प्रतिशत रकम प्रोत्साहनको रूपमा उपलब्ध गराउने नीति अङ्गीकार गरिनेछ। सुशासन। सामाजिक सुरक्षा भत्ता वितरणलाई सरल, सहज र पारदर्शी बनाई एमआइएसबाट फरवार्ड फिड, रिभर्स फिड मार्फत बैंकिङ प्रणालीमा आबद्ध गरी वितरण गर्ने व्यवस्थालाई थप प्रभावकारी बनाइनेछ। नगरपालिकाको विभिन्न क्षेत्रहरूमा रहेको खाली ऐलानी र पर्ती जग्गाको खोजी गरी नगरपालिकाको मातहतमा ल्याइनेछ। त्यस्तो जग्गामा वृक्षारोपण गर्ने वा अति विपन्न परिवारलाई कानुन बमोजिम लिजमा खेती गर्ने आवश्यक व्यवस्था गरिनेछ। वर्षभरिको कार्य सम्पादनको आधारमा उत्कृष्ट काम गर्ने उपभोक्ता समिति, ठेकेदार, कर्मचारी, शिक्षक तथा सामाजिक व्यक्तित्वलाई नगरको वार्षिक उत्सवमा सम्मान गरिनेछ। साथै नगरपालिकाभित्र रहेका विद्यालयहरूबाट एसईई र माध्यमिक तहमा उत्कृष्ट विद्यार्थीहरूलाई सम्मान गरिनेछ। निर्माण क्षेत्रमा संलग्न मजदुरहरूलाई कार्पेन्टिङ, प्लम्बिङ, वायरिङ जस्ता तालिमको व्यवस्था गर्ने र प्राप्त तालिमको परिचय पत्रको व्यवस्था गरिनेछ। नगरपालिकाको पहिचान झल्किने लोगोको विकास गरिनेछ र सोही लोगोको आधारमा पाँचखाल मायाको चिनो स्वरूप स्थानीय हस्तकलाको विकास गरिनेछ। पारदर्शिता तथा जवाबदेहिता प्रवर्धनका लागि नगरपालिकाबाट सम्पादन भएका कामहरूको अवस्था र प्रगतिबारे सर्वसाधारणको चासोलाई सम्बोधन गर्न सामाजिक परीक्षण तथा सार्वजनिक सुनवाई जस्ता कार्यक्रमलाई निरन्तरता दिइनेछ। सेवा प्रवाहलाई चुस्त दुरुस्त र पारदर्शी बनाउन नगरपालिकाभित्रका काम कारबाहीमा आधुनिक प्रविधिको उपयोग गरी सेवा प्रवाहलाई कामकाज रहित बनाइने नीति अवलम्बन गरिनेछ। सुशासन नीति तयार गरी सुशासन प्रवर्धनमा जोड दिइनेछ। यस नगरपालिकाको उपरोक्त अनुसारको नीतिलाई सफलीभूत बनाउनका लागि सङ्घीय, प्रादेशिक र स्थानीय स्रोतबाट प्राप्त हुने बजेट रकम विनियोजन गरिनेछ। यसको साथसाथै पाँचखाल नगरपालिकामा यसमा केही छुट हुन गएको रहेछ। हामीले दिइने सेवालाई थप विस्तार गरेर जाने र त्यसमा पाँचखाल नगरपालिकामा जन्म दर्ता हामीले घर दैलोमा गएर जन्म दर्ता गरिदिने व्यवस्था मिलाइनेछ र साथै मृत्यु दर्ता हुँदाखेरि पनि शोकाकुल परिवारको आँगनमा गएर चाहिँ मृत्यु दर्ता गरिदिने कार्यक्रमलाई यस वर्षबाट थालनी गरिनेछ। स्रोतबाट प्राप्त हुने बजेट रकम विनियोजन गरिनेछ। जय पाँचखाल, जय नेपाल, धन्यवाद। अब म आर्थिक वर्ष 2081/82 को आय व्ययको प्रस्तावित अनुमान प्रस्तुत गर्न नगर उपप्रमुख श्री सूर्यमाया दनुवारलाई समय प्रदान गर्दछु।
यत्तिकै गर्छु, यत्तिकै गर्छु।
त्यसलाई तल राख्थेँ न त।
आदरणीय नगरसभाका सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, नगरका प्रमुख प्रशासकीय अधिकृतज्यू, कर्मचारी वर्ग, पत्रकार मित्र, सुरक्षाकर्मी लगायत आम उपस्थित व्यक्तित्वहरू, यस महत्त्वपूर्ण अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि अतुलनीय योगदान पुर्याउँदै ज्यानको आहुति दिने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै विभिन्न आन्दोलनमा घाइते, अपाङ्गता भएका तथा बेपत्ता नागरिकहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। साथै लोकतान्त्रिक गणतन्त्र स्थापनामा उहाँहरूले पुर्याउनु भएको योगदानप्रति आभार व्यक्त गर्दछु। सङ्घ, प्रदेश र स्थानीय तहले आफ्ना अधिकार क्षेत्रभित्रको आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्ने व्यवस्था भए अनुसार पाँचखाल नगरपालिकाको आगामी आर्थिक वर्ष 2081/82 को अनुमानित आय व्यय प्रस्तुत गर्न यस गरिमामय सभामा उभिएको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली स्थापनासँग स्थानीय तहका सार्वभौम जनताले अनुमोदन गरी पठाएको उपप्रमुखको हैसियतले सम्मानित नगरसभा समक्ष आर्थिक वर्ष 81/82 को कार्यपालिका बैठकबाट स्वीकृत आय व्ययको विवरण प्रस्तुत गर्दछु।
सोही अनुपातमा व्यय हुने अनुमान गरेको छु। जसमध्ये चालु प्रशासनिक खर्च 15 करोड र पुँजीगत तथा कार्यक्रम खर्च 25 करोड 28 लाख 73 हजार, सशर्त योजना कार्यक्रम, समपूरक योजना र विशेष कार्यक्रम तर्फ चाहिँ 28 करोड 95 लाख 77 हजार रहेको छ, विनियोजन गरेको छु। त्यसै गरी बजेटको खर्च अनुमान प्रशासनिक चालु तर्फ 15 करोड, आर्थिक वर्ष 80-81 को दायित्व टेन्डरको मात्र 2 करोड, आर्थिक वर्ष 80-81 को दायित्व उपभोक्ता समिति र अन्य गर्दा 50 लाख, विपद व्यवस्थापन कोषमा 50 लाख, नगर स्तरीय आकस्मिक योजनाहरूमा 1 करोड, सङ्घीय समपूरक योजनाहरूमा 1 करोड 5 लाख, त्यसै प्रदेश समपूरक योजनामा 3 करोड, अन्य समपूरक म्याचिङ फन्ड 1 करोड, आकस्मिक मर्मत सम्भार कोष 50 लाख, नगर स्तरीय योजना तथा कार्यक्रम 5 लाख 53 करोड 73 हजार, वडा स्तरीय योजना तथा कार्यक्रमहरू 5 करोड 20 लाख, विषयगत क्षेत्रगत शाखागत कार्यक्रमहरू 5 करोड 20 लाख, जम्मा खर्च 79 करोड 24 लाख 50 हजार। जम्मा पुँजीगत कार्यक्रम खर्च 25 करोड 28 लाख 73 हजार, प्रशासनिक चालु खर्च 15 करोड, सशर्त योजना कार्यक्रम र समपूरक र विशेष योजनाहरूको 28 करोड 95 लाख 77 हजार, कुल जम्मा 79 करोड 24 लाख 50 हजार। उल्लेखित खर्च बिहोर्न देहाय बमोजिमका स्रोतहरूको व्यवस्था मिलाइएको छ। बजेटको स्रोत अनुमान सङ्घीय सशर्त अनुदान तर्फ 31 करोड 17 हजार, सङ्घीय सरकार विशेष अनुदान पुँजीगततर्फ यसपालि छैन। त्यसै गरी सङ्घीय सरकार समपूरक अनुदान पुँजीगत तर्फ चाहिँ 1 करोड 5 लाख, प्रदेश सरकार सशर्त अनुदान 2 करोड 80 लाख 60 हजार, त्यसै गरी प्रदेश सरकार विशेष अनुदान 70 लाख, प्रदेश सरकार समपूरक अनुदान पुँजीगत तर्फ चाहिँ 3 करोड, त्यसै गरी सडक बोर्डको 40 लाख, बाँडफाँड नहुने जम्मा 38 करोड 95 लाख 77 हजार, सङ्घीय सरकार राजस्व बाँडफाँडतर्फ 10 करोड 66 लाख, सङ्घीय सरकार समानीकरण अनुदान 12 करोड 44 लाख, प्रदेश सरकार समानीकरण अनुदान 1 करोड 25 लाख 48 हजार, प्रदेश सरकार राजस्व बाँडफाँड 9 करोड 3 लाख 25 हजार, अन्य समेत 2 करोड 50 लाख, आन्तरिक स्रोत 4 करोड 40 लाख, विविध स्रोत हामीले यसपालि शून्य राखेका छौँ। त्यसै गरी बाँडफाँड योग्य जम्मा 40 करोड 28 लाख 73 हजार र कुल बजेट 79 करोड 24 लाख 50 हजार। अन्त्यमा नगरपालिकाको बजेट तथा कार्यक्रम तर्जुमाका क्रममा सहभागितामूलक योजना तर्जुमा प्रक्रियाका सबै चरणहरूमा सहभागी हुनुहुने सबैप्रति धन्यवाद व्यक्त गर्दछु। साथै यस कार्यलाई सफल र प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि सम्बद्ध सबै पक्षबाट विगत वर्षहरूमा चाहिँ निरन्तर सकारात्मक सल्लाह, सुझाव र सहयोगको अपेक्षा गर्दै वार्षिक योजना तर्जुमा कार्यमा सक्रिय एवं रचनात्मक सहयोग पुर्याउनुहुने सबै पदाधिकारी, विषयगत शाखा, नगरपालिकामा कार्यरत सम्पूर्ण कर्मचारीहरूमा धन्यवाद दिन चाहन्छु। योजना तथा कार्यक्रमको बजेट रकम सहित विस्तृतीकरण सभा समापनका दिन प्रस्तुत गरिनेछ। प्रस्तुत गरिने जानकारी गराउँदै गरिमामय सभामा उपस्थित सबै महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै पाँचखाल नगर कृषि सहरको अनुभूति सबै क्षेत्रबाट हुने गरी सुखी, खुसी र समृद्ध पाँचखाल बन्ने र बनाउने आशाका साथ पाँचखाल नगरपालिकाको 15 नगरसभामा पेश गरेको धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय उपप्रमुखज्यू। आदरणीय नगरसभा सदस्यज्यूहरू, अब म पाँचखाल नगरपालिकाको आर्थिक विधेयक 2081 पेश गर्दछु। यहाँहरूसँग सबैसँग कपी होला। नगरसभा सदस्यज्यूहरू, अब म पाँचखाल नगरपालिकाको विनियोजन विधेयक 2081 पेश गर्दछु। नगरसभा सदस्यज्यूहरू, अब म पाँचखाल नगरपालिकाको विज्ञापन करको व्यवस्थापन तथा नियमन गर्ने विधेयक 2081 पेश गर्दछु। अब म पाँचखाल नगरपालिका नगरसभा सदस्यज्यू जयबहादुर तामाङज्यू, वडा नम्बर 1 का अध्यक्षज्यूलाई अहिलेको गर्मीलाई मध्यनजर गर्दै छोटोमा चाहिँ केही छोट्याइदिन अनुरोध गर्दै बोल्नका लागि 2 मिनट समय प्रदान गर्दछु।
यस 2081 सालका असार 10 गते नगरसभाका सभाध्यक्षज्यू र नगरका उपप्रमुखज्यू र हाम्रा नगरका सूर्यप्रसाद गौतम अधिकृतज्यू र सम्पूर्ण वडाका वडाध्यक्षज्यू र कार्यपालिका सदस्यज्यू र सम्पूर्ण 13वटा वडाका शिक्षक विद्यालयका शिक्षकज्यू र 13वटा वडाका जनप्रतिनिधिज्यू र सम्पूर्ण उपस्थित जनप्रतिनिधिज्यू र नगरपालिकाका सम्पूर्ण 13 वडाका आमा बुबा दाजुभाइ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण नगरसभाका मित्रजनज्यूहरूलाई पाँचखाल वडा नम्बर 1 का वडा अध्यक्ष जयबहादुर तामाङका तर्फबाट सम्पूर्णलाई नमस्कार। सर्वप्रथम आज यस नगरसभामा बोल्ने मौका दिनुभएछ मेयर साहबले र यस नगरसभामा मलाई धेरै खुसी पनि लागेछ र दुखी पनि छु। हाम्रो वडा धेरै पिछडिएको छ। यसै गरी सम्पूर्ण वडालाई समेटेर, सम्पूर्ण वडा टोल बस्तीलाई समेटेर बजेट विभाजन गर्ने र सम्पूर्णलाई एकरूपता मान्ने मेयर साहब र मेयरज्यूलाई मेरो प्रतिबद्धता गर्दै र आगामी योजनाहरूमा कुनै पनि कसैलाई छुटपुट नगर्ने गरी र कसैलाई विवाद नआउने गरी र आएको योजनाहरूलाई सम्पूर्ण वडा अध्यक्षज्यूहरूले आफ्नो तह तबकाका योजनाहरू ल्याउँछन् होला र ल्याइसक्नु भएको छ। त्यो योजनालाई सम्पूर्णलाई समेटेर कसैले पक्षपात नगरिकन पास गरिदिनु हुन भन्ने विनम्र अनुरोध गर्दै यस सभालाई सफलतापूर्वक र सम्पूर्णलाई शुभकामना दिँदै म यहाँ छोटो मन्तव्य मेरो छोटो मन्तव्य यहाँ टुङ्गाउँदै सबैलाई भेट्ने बाचा गर्दै बिदा हुन्छु। हस्त, सम्पूर्णलाई नमस्कार।
धन्यवाद जयबहादुरज्यू। सम्बोधन त 2 मिनटमा भयो, के अरे व्यक्तिहरूको नाम लिन चाहिँ फेरि अर्को 2 मिनट लाग्यो। सम्बोधन लामो भएन, एकदम राम्रो संक्षिप्त बोल्नुभयो। धन्यवाद जयबहादुरजीलाई। यहाँले उठाउनुभएका कुराहरू हामी सबैले आत्मसात गर्नेछौँ। त्यसै गरी नै व्यक्ति सम्बोधन छोटोमा गरेर आफ्नो मन्तव्य चाहिँ नि 2 मिनटमा गरिदिनु हुनलाई म आदरणीय वडा नम्बर 10 का वडा अध्यक्ष नारायण सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पाँचखाल नगरपालिकाको 15औं नगरसभाका सभाध्यक्षज्यू एवं नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू तथा सबै वडाका वडाध्यक्ष मित्रहरू, कार्यपालिका सदस्यज्यू, कर्मचारी मित्रहरू लगायत सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, आज हामी यस पाँचखाल नगरपालिकाको 15औं नगरसभाको प्रारम्भिक चरणमा रहेका छौँ। आज जुन हामीले नीति तथा कार्यक्रमहरू यहाँ सबैको हात हातमा रहेको मेयर साहबले वाचन गरिसक्नु भएको छ, यी अति नै सान्दर्भिक छन् र यी नीति कार्यक्रम प्रष्ट भयो भने मात्रै यो नगरपालिकालाई अगाडि बढाउने कुरामा हामी सक्षम हुनेछौँ र नीति कार्यक्रमलाई चाहिँ अवलम्बन गरेर नगरपालिका अगाडि बढ्नेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। र अर्को कुरा, खुसीको कुरा के लागिरहेको छ भने मलाई नीति तथा कार्यक्रममा दुई वा दुईवटा वडा वा पालिका जोड्ने जुन सडकहरू छ यिनलाई चाहिँ प्राथमिकतामा राख्ने भन्ने जुन देखिरहेको छु। मैले हरेक नगरसभामा बोल्दै पनि आएको थिएँ, एउटा बीपी राजमार्गदेखि अरनीको राजमार्ग जोड्ने जुन मोटर बाटो छायामा परेको छ र अहिले सङ्घ र प्रदेशको पनि अलि नजरबाट बाहिरिएको छ, यसलाई नगरपालिकाले सम्बोधन गरेको छ र त्यो बुँदामा 5 वर्षभित्र चाहिँ स्तरोन्नति गरिने भन्ने छ। अब हाम्रो फेरि कार्यकाल 5 वर्ष नहोला, त्यो चाहिँ सायद 2-2.5 वर्ष मात्र हो कि त्यसलाई थोरै संशोधन पनि गर्नुपर्ने हो कि भन्ने लाग्छ। र यसै गरी शिक्षाको क्षेत्रमा हाम्रा सामुदायिक विद्यालयहरू जति पनि पाँचखाल नगरभित्र छन्, अहिलेको यो बजेटमा मैले देखिरहेको छु स्कुल बस खरिद गर्ने भन्ने कुरा जुन चलिरहेको छ, हामी चाहिँ स्कुल बस पीडित पनि भएको हुनाले मैले छोटो एउटा अनुभव यहाँहरू समक्ष राख्न चाहन्छु। र स्कुल बस भनेको चाहिँ सेतो हात्ती पाल्न भन्दा नि अलिक गाह्रो रहेको छ र विद्यालयको आन्तरिक स्रोत भएका विद्यालयहरूलाई यो सहज पनि होला। जुन विद्यालयको आन्तरिक स्रोत चाहिँ कम छ त्यस्ता विद्यालयहरूमा यो स्कुल बस अलि जोखिम नै भइरहेको छ र आगामी दिनहरूमा यो पाँचखाल नगरभित्र स्कुल बस खरिद गर्ने होडबाजी नै चलेको छ, कम्पिटिसन नै छ र यसलाई व्यवस्थापन गर्न पनि नगरपालिकाले आवश्यक पहल गर्नेछ भन्ने मलाई लागिरहेको छ। र निजी विद्यालय जस्तो सामुदायिक विद्यालयका बालबालिकाहरूसँग चर्को फी उठाएर नाफा कमाउने उद्देश्य नभएको सामुदायिक विद्यालय भएको हुँदा नगरपालिकाले पनि एउटा स्कुल बस चलाउने चालकलाई चाहिँ यहाँबाट चाहिँ केही पारिश्रमिकको व्यवस्था अथवा करार नियुक्ति गर्ने व्यवस्था रह्यो भने अझ सान्दर्भिक हुनेछ भन्दै यो यस नगरसभाको चाहिँ पूर्ण सफलताको कामना गर्दै मेरो छोटो मन्तव्य यही अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय नारायण दाई, उहाँले पनि केही कुरा बोक्नुभयो, धेरै आफ्नै वडाको मात्रै बोल्नु, समग्र नगरको कुरा गरिदिनु होला। अब म त्यसरी नै शुभकामना दिनलाई वडा नम्बर 6 का वडाध्यक्ष आदरणीय रामशरण दुलालज्यूलाई अहिलेको गर्मी मध्यनजर गर्दै छोटो बोलिदिनु होला।
धन्यवाद मेयर साहबलाई। यस 15 नगरसभा 15 नगर अधिवेशनका सभाध्यक्ष गरिरहनुहुने नगर प्रमुखज्यू, यस कार्यक्रमका विशेष उपप्रमुखज्यू, पाँचखाल नगरका प्रशासकीय अधिकृत सूर्यप्रसाद गौतमज्यू, पाँचखाल नगरपालिकाका 13 वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, पत्रकार मित्रहरू, कर्मचारी साथीहरू र शुभेच्छाकर्मी मित्रहरूमा मेरो नमस्कार टक्राउन चाहन्छु। पाँचखाल नगरपालिकाको 15 नीति तथा कार्यक्रमको केही शब्द बोल्न पाउँदा म धेरै खुसी छु, किन भनेदेखि राम्रो कार्यक्रम आएको छ यो 81-82को लागि। म चाहिँ दुईटा प्रस्ताव चाहिँ समावेश होस् भन्न चाहन्छु कि पाँचखाल नगरपालिकाले अहिले घर घरमा गएर चाहिँ जन्मदर्ता गरिनेछ भन्ने कुरोमा चाहिँ यो पाँचखाल नगरपालिकाभित्र चाहिँ सुत्केरी हुने महिला जो अहिले नेपाल अधिराज्यभरि नै छोरी पाएपछि गर्भपतन गराउने चलन रहेको छ, त्यो चाहिँ बन्द गराउनको लागि चाहिँ प्रत्येक सुत्केरी हुने सुत्केरी महिलाहरूलाई छोरी पाउनेलाई चाहिँ नगरपालिकाले चाहिँ 10,000 सम्मानका साथ त्यो छोरीको नाउँमा चाहिँ खाता खोलियोस् भन्न चाहन्छु।
र पाँचखाल नगरपालिकाको सार्वजनिक जग्गा चाहिँ नगरपालिकाको दायित्वमा लिएर आएर कमसेकम केही गर्न नसके पनि कम्पाउन्ड लाउन नसके एउटा पिलर मात्र भए पनि गाडियोस् भन्न चाहन्छु। र यस पाँचखाल नगरपालिकाको आर्थिक वर्ष 81-82 मा चाहिँ नगरपालिकाले गर्ने बजेट विनियोजनमा चाहिँ जनसङ्ख्या, भूगोल र आम्दानीको स्रोतको आधारले चाहिँ बाँडफाँड चलोस् भन्न चाहन्छु र दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद आदरणीय रामशरणज्यू। त्यसै गरी म पाँचखाल नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 8 का वडा अध्यक्ष सञ्जय तामाङज्यूलाई गर्मीलाई मध्यनजर गर्दै दुई शब्द बोल्न अनुरोध गर्दछु।
यस गरिमामय नगरसभाका सभानायक, यसै नगरका नगर प्रमुख आदरणीय महेश खरेलज्यू, उपप्रमुख सूर्यमाया कनवरज्यू, प्रमुख प्रशासकीय अधिकृत आदरणीय सूर्यप्रसाद गौतमज्यू, सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, नगरसभा सदस्यज्यूहरू, विभिन्न शाखाका शाखा प्रमुख कर्मचारी सरहरू, कर्मचारी साथीहरू, विभिन्न मिडिया हाउसका सञ्चारकर्मी साथीहरू, यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार। हाम्रो बजेट एक, नीति तथा कार्यक्रम अनेक। हामीले धेरै नीति तथा कार्यक्रमहरू सुन्यौँ, पढ्यौँ, तर बजेट एउटा सानो 79 करोडको बजेट बनाउँदैछौँ। हाम्रो इच्छा आकाङ्क्षा, जनताको इच्छा चाहना, हामीले गर्न खोजेका विकास निर्माणका कार्यहरू धेरै छन्। हाम्रो यो नीति कार्यक्रममा धेरै कुराहरू समेटिनु पर्ने छन्, तर हामीले सोचे अनुरूप, चाहे अनुरूप काम गरेर राख्न पाएका छैनौँ, किनभने बजेट थोरै छ। यसमा हामीले बजेटका आन्तरिक स्रोतहरू बढाउनको लागि सम्पूर्ण वडाबाट हामी वडा अध्यक्षज्यूहरू, कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरू सम्पूर्ण लाग्नुपर्ने मैले देखेको छु। किनभने हाम्रो आन्तरिक स्रोत र हाम्रो विभिन्न खनिज स्रोतहरू लगायतका आन्तरिक स्रोत बढाउनको लागि हामीले गर्नुपर्ने अध्ययन, अनुगमन त्यो गर्नै बाँकी छ। र हामीले स्रोत मात्रै भएन, विकासमा कम भयो भन्ने भन्दा पनि हामीले स्रोत कसरी बढाउने भन्नेतिर हामीले पनि ध्यान पुर्याउनुपर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि प्रत्येक वर्ष हामीले अनुदानहरू सङ्घीय प्रदेशको बजेटहरू काटिँदै कम हुँदै गएको देखेका छौँ र राज्यको आम्दानी पनि घट्दै गएको हामीले सूचना पाइरहेका छौँ। त्यसले गर्दाखेरि हामीले आन्तरिक रूपमा आफ्नो नगरको आन्तरिक स्रोतलाई कसरी बढाउने भन्ने विषयमा पनि विचार विमर्श छलफल गर्नु पर्ला जस्तो लाग्छ मलाई। किनभने विकासमा यी बजेटका विषयहरू, पाटोहरू महत्त्वपूर्ण हुन्छ। हामीले अन्यत्र आश गर्नुभन्दा आफूले पनि आफ्नो पालिका पनि केही बजेटमा आत्मनिर्भर बनाउने गरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। जस्तै हामीले जति प्रक्षेपण गरेका छौँ त्यो प्रक्षेपण अनुसार हामीले राजस्व सङ्कलन गर्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरू लागेर हामीले आन्तरिक स्रोतलाई अझ बढावा दिन लाग्नुपर्छ जस्तो मलाई लाग्छ। तथापि हामीले अन्यत्र पालिकाको भन्दा पाँचखाल नगरपालिकामा स्रोत साधन कम भए तापनि हामीले विकासको एउटा नमुनाको रूपमा विभिन्न ठाउँमा पाँचखालको विकासको मोडलकोहरू हामीले सुन्ने गर्छौँ। कम बजेट भए तापनि पाँचखालले विभिन्न किसिमका विकासलाई अगाडि बढाएका छन्। कालो पत्रेदेखि लिएर सिप सिकाइका कुराहरू, शिक्षा क्षेत्रमा र कृषि क्षेत्रमा पनि विभिन्न किसिमका यान्त्रिकरणका कुराहरू अगाडि बढाएका छन् भन्ने कुरा हामी सुन्ने गरेका छौँ। त्यसले गर्दाखेरि पाँचखालमा विकास भइ नै रहेको छ। यसमा जुन हामीले गत वर्ष अघि उपप्रमुखजीले राख्नुभयो हाम्रो प्रगति विवरण वार्षिक, त्यसमा जति हामीले बजेट बनाएका थियौँ त्यसमा अपेक्षाभन्दा र माथिबाट जति बजेट हामीलाई आउनुपर्ने थियो केन्द्रबाट त्यो पनि कम भएको हुँदाखेरि हामीले यहाँ प्रतिशतको हिसाबले विकास बजेट पनि कम भएको र काम पनि के कम भएको हामीले बुझाएका छौँ। त्यसले गर्दाखेरि हामीले पनि यहीँ केही बजेटहरू जोड गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र यसमा उहाँको प्रगति विवरण मलाई अलिकति यो न्यायिकमा चाहिँ उहाँले 65वटा जुन केसहरूमा जम्मा 26वटा पर्स्युट भएको मात्रै बुझ्यो, यो अलिकति कम भएको जस्तो लाग्छ। र यसमा चाहिँ हामीले महत्त्वपूर्ण विषय जनताको न्यायिक विषय पनि होला, त्यसलाई अलिकति यसलाई टाइम दिएर यसलाई पर्स्युट जुन केसहरूलाई पर्स्युट गर्ने उहाँहरूलाई मुद्दा मामिला लागेको झन्झटिलो जुन विषयलाई चाँडोभन्दा चाँडो निराकरण गर्नु पर्ला जस्तो मलाई लागेको छ। र धेरै कुराहरू हाम्रो यसमा समेटिया छ। र यसपालि पनि गत वर्ष चाहिँ हामीले लगभग 79 करोडकै पेरिफेरीमा रहेर बजेट बनायौँ। त्यसले गर्दाखेरि एउटा स्वागतयोग्य बजेट चाहिँ किन भयो भने हामीले त्योभन्दा अगाडिको बजेट 1 अर्ब 29 करोडको बजेट बनाएको थियौँ। हामी खुम्चिँदै आएर 79 करोडमा आयौँ, ताकि त्यस बेला हामीले माइनस बजेट बनाएर हामीले धेरै हामी पनि तनाव खेपेका थियौँ र कर्मचारी सर मिसहरूलाई साथीहरूलाई पनि धेरै तनाव थियो र उपभोक्ता समितिहरू ठेकेदार साथीहरूले धेरै किसिमका झन्झट बेहोरेका थिए। त्यसले गर्दा अहिले चाहिँ हामीले माइनस बजेट नगरिकन हामीले सीमित बजेट बनाएको हुँदाखेरि यसलाई जुन गत वर्ष पनि कर्मचारी साथीहरू र सबै जनप्रतिनिधि साथीहरू लागेर जुन हिसाबले हामीले कार्य गऱ्यौँ त्यसको लागि सम्पूर्ण कर्मचारी साथीहरू र जनप्रतिनिधि साथीहरूलाई धन्यवाद दिँदै जुन हाम्रो 15 नगर सभा सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय प्रवक्ताज्यू, महत्त्वपूर्ण विचार राखेर जानुभयो। अब म आर्थिक विधेयक 2081 स्वीकृतिको लागि निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सभा सदस्यज्यूहरूको बहुमत भएकोले पाँचखाल नगरपालिकाको आर्थिक ऐन 2081 बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। अब म विनियोजन विधेयक 2081 स्वीकृतिको लागि निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सभा सदस्यज्यूहरूको बहुमत भएकोले पाँचखाल नगरपालिकाको विनियोजन विधेयक 2081 बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। अब म आर्थिक वर्ष 81-82 को वार्षिक नीति तथा कार्यक्रम स्वीकृतिको लागि निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सभा सदस्यज्यूहरूको बहुमत भएकोले पाँचखाल नगरपालिकाको आर्थिक वर्ष 81-82 को आर्थिक नीति तथा कार्यक्रम बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। अब म शाखाहरूको चालु आर्थिक वर्षको प्रतिवेदन सभामा छलफल भएका सम्पूर्ण विषयहरू स्वीकृतिको लागि निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने सभा सदस्यज्यूहरू हुन्छ भन्नुहोस्, हुन्न भन्ने सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सभा सदस्यज्यूहरूको बहुमत भएकोले पाँचखाल नगरपालिकाको विभिन्न शाखाहरूको चालु आर्थिक वर्षको प्रतिवेदन सभामा छलफल भएका सम्पूर्ण विषयहरू बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। अब म विज्ञापन करको व्यवस्थापन तथा नियमन गर्ने विधेयक 2081 स्वीकृतिको लागि निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सभा सदस्यज्यूहरूको बहुमत भएकोले पाँचखाल नगरपालिकाको विज्ञापन करको व्यवस्थापन तथा नियमन गर्ने विधेयक 2081 बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। आदरणीय उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी मित्रहरू, सुरक्षा निकायहरूका साथीहरू लगायत सम्पूर्णलाई मेरो हार्दिक अभिवादन छ। नमस्कार। आज गर्मी पनि निकै छ। हुन्छ भन्ने कि हुन्न भन्ने पछाडिको साथीहरू त कन्फ्युज भएर ताली बजाएकै सुने।
यो चाहिँ हेर्दै के हो के हो, गर्मी लागेको छ पछाडि साथीहरू। अब यस्तो गर्मीको बावजुद पनि आजको कार्यक्रम भव्य र सभ्य रूपमा हामीले सम्पन्न सुरुवात गरेको छौँ। यो अन्त्य होइन। यसमा भएका विधेयकहरू जति पनि अहिले नीति तथा कार्यक्रमहरू आएका छन् त्यसमा यहाँहरूले अध्ययन गर्नुहोला। यहाँहरू सबैले पछि फेरि चाहिँ के हो भन्ने यहाँहरूलाई पर्ला, कृपया गरेर त्यो चाहिँ घरमा लगेर फुत्त फालिदिने होइन, त्यसलाई चाहिँ एकचोटि अध्ययन गर्नुहोला। आफ्ना छोराछोरीलाई पनि अध्ययन गर्न लाउनुहोला, उनीहरूलाई पनि सिकाउनु पर्यो भोलि के हो विधेयक भनेको, के हो चाहिँ नगरसभा भनेको। घरमा पनि चर्चा गर्नुहोला, टोलमा पनि चर्चा गर्नुहोला। यसले गर्दा चाहिँ भविष्यको नेतृत्वहरू चाहिँ विकसित हुँदै आउनेछ। र यसमा तपाईँहरूलाई जति पनि यसमा चाहिँ नि सल्लाह सुझाव र परिवर्तनहरू आवश्यक भयो भने एउटा कुरा क्लियर, यो नगरसभामा उठेका नीति तथा कार्यक्रम महेश खरेल एक्लैको होइन, यो हामी सबै पाँचखालवासीको नीति तथा कार्यक्रम हो। यसमा तपाईँहरूको महत्त्वपूर्ण विचार पनि यदि त्यो पाँचखाललाई राम्रो हुनेछ भने हामी त्यसमा चाहिँ इन्क्लुड गर्नलाई तयार रहेको कुरा यहाँहरूलाई हामी बताउन चाहन्छौँ। जहाँसम्म चाहिँ नि अघि प्रवक्ताज्यूले, वडाध्यक्षज्यूहरू, साथीहरूले कुराहरू उठाउनुभयो, सबैको चाहना विकास गर्ने एकदम हाम्रो पाँचखाल नगरपालिकामा हुटहुटी छ। पुरानो टिममा पनि थियो, अहिलेको नयाँ टिममा पनि छ। दुईटै टिमको नेतृत्व गर्ने सौभाग्य मैले नै पाएको छु। विगत 7 वर्ष कम्प्लिट भयो, यो 8औँ चाहिँ नि वर्षको हामीले बजेट बनाउँदैछौँ। यति धेरै चाहिँ हाम्रो एनर्जी छ हाम्रो नगरसभा सदस्यज्यूहरूलाई। उत्तम प्रसादजीलाई हेऱ्यो भने चाहिँ त्यहाँ बजेट कति दिनुहुन्छ भनेर सबभन्दा उत्साहित उहाँ देखिरहेको छु मैले। लगायत साथीहरू सबैजना उत्साहित हुनुहुन्छ। सबैलाई आफ्नो वडामा अधिक से अधिक विकासका काम गर्नु छ। वडा सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरूलाई धेरै से धेरै काम गर्नु छ। किन? हिजो निर्वाचनमा हामीले प्रतिबद्धता गरेका छौँ, चाहे नेपाली काङ्ग्रेसको रूपमा मत मागेका हौँ, नेकपा एमाले, नेकपा माओवादी या नेकपा समाजवादी, चारैवटा राजनीतिक दलले हिजो हामीले चाहिँ नि जनताका सेवा गर्छौँ भनेर घर दैलोमा गएर मत मागेकै हो। आज हामी यहाँ तपाईँहरूले देख्नुभयो होला, सम्बोधन गर्नेमा पनि हामी सबैको सबै विचारको चाहिँ हामी यहाँ सम्मान गर्छौँ। सबै पार्टी जो हामी चाहिँ मिलेर निर्वाचन लडेका छौँ, हामी सबैको सम्बोधन र चाहिँ यसमा चाहिँ नि हामी उल्लेख्य सहभागिता हामी चाहेका छौँ। यो सबै कुनै राजनीतिक दल विशेषको नीति तथा कार्यक्रम न हिजो बनेको थियो, न आज बनेको छ, न अब आउने 3 वर्ष कार्यकालमा बन्छ साथीहरू। यो पाँचखालको हुन्छ। र म अनुरोध गर्न चाहन्छु यहाँ राजनीतिक दलका जिम्मेवार साथीहरू पनि केही देखिरहेको छु मैले। तपाईँ हामी सबैजना देशको चाहिँ नि केन्द्र र प्रदेशको केही ठेगान छैन, यो मौसम जस्तो हुने भयो। कहिले हावाहुरी, कहिले गडाइ गुडुङ, कहिले कसको गठबन्धन, कहिले कसको गठबन्धन, बिहान एउटाको राति सुत्दाखेरि अर्कोको होला भन्दाखेरि नि आश्चर्य नमानी हुने भयो। तपाईँ हाम्रो पहुँचमा जति पनि राजनीतिक दलका नेताहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, सभासदज्यूहरू हुनुहुन्छ, जति सकेको हामीले बजेट चाहिँ नि आफ्नो पहुँचबाट यो नगरमा ल्याउनु होला। मेरो व्यक्तिगत कुरा गर्नु हुँदैन, मेरो कुनै टोल छैन, मेरो कुनै वडा छैन, पाँचखाल नगरपालिकाको जुनै ठाउँमा परे पनि म एकदम खुसी। र यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु, यहाँहरू सबै मिलेर चाहिँ नि बढी से बढी सङ्घ संस्था र चाहिँ अरूसँग समन्वय गर्दै बढी से बढी विधेयक ल्याउनु होला। गएको वर्ष पनि हामीसँग उज्यालो नेपालले उल्लेख्य हामीलाई सहयोग गरेको छ। आज हाम्रा प्रवक्ताज्यू पनि त्यसको पदाधिकारी अध्यक्षज्यू हुनुहुन्छ। त्यस्तै लभली नेपालको हामीले नाम लिनै पर्छ, उहाँहरूको ठुलो योगदान रहेको छ। पाँचखाललाई 30 वर्षदेखि मरुभूमि हुनुबाट जोगाउनु भएको छ लभली नेपालले। त्यसै गरी नै अरू सङ्घ संस्थाहरू पनि उल्लेख्य मात्रामा हामीसँग सहकार्य गर्दै अगाडि बढ्नु भएको छ। उहाँहरूलाई अधिक से अधिक पाँचखालमा चाहिँ हामी आउनलाई आह्वान गर्न चाहन्छौँ। म्याचिङ फन्डको रूपमा पाँचखालले उहाँहरूसँग सहकार्य गर्नलाई तयार छ। र हामीले विगतमा पनि दौडधुप गरेकै नतिजा पाँचखालमा काभ्रे जिल्लाभरि मलाई लाग्छ यो उपत्यकाभित्र पनि धेरै कम ठाउँमा परेको छ। सघन सहरी विकास कार्यक्रम अन्तर्गत सहरी मन्त्रालयबाट 50 करोड ल्याउनलाई सफल भएका छौँ। अहिले 9वटा वडामा होला काम ढिला भइरह होला, विवाद भइरह होला, कबड हल बनिरहेको छ 4 नम्बरमा, तर 50 करोडको योजना हामीले यो नगरपालिकाबाट चाहिँ विकास गर्नलाई 5 वर्ष लाग्थ्यो भने 50 करोडको एकै झट्कामा यो नगरपालिकामा आएको छ। योलाई एउटा ठुलो उपलब्धिको रूपमा हामीले लिनुपर्छ र यस्तै आयोजनाहरू हामीले चाहिँ लडाइँ लडेर सङ्घ प्रदेशका मान्यज्यूहरूलाई पनि घचघचाएर यस क्षेत्रमा चाहिँ पार्नलाई हामी लागौँ सबैजना भन्ने म आह्वान गर्न चाहन्छु। र यो वर्ष साथीहरू यहाँहरूलाई यादै होला, पोहोर साल मङ्सिरमा सम्मान्य प्रधानमन्त्रीज्यू पाँचखाल नगरपालिकामा आएर हरित महिला औद्योगिक ग्रामको चाहिँ शिलान्यास गर्नुभयो, जुन नेपालको इतिहासमा एउटा आफैमा एउटा इतिहास रच्नलाई सफल भएको छ। महिलाहरू मात्रै उद्यमी हुन पाउने र टोटल्ली ग्रिन एनर्जीबाट सञ्चालित हुने र त्यसको लागि चाहिँ नि जुन रूपमा हामीले केन्द्रबाट अपेक्षा गरेका थियौँ, 41 करोड रुपियाँ विगतमा चाहिँ कमिटमेन्ट पनि भएका थिए बजेटको भाषणमा, अहिलेसम्म आउँदाखेरि त्यो पैसा ज्यादै न्यून भएर गएको छ। तर पनि हामी कसैलाई गाली गलौज गर्दैनौँ, धन्यवाद दिन्छौँ र हामी आफ्नै चाहिँ नि बजेटबाट पनि त्यसमा चाहिँ नि सहकार्य गर्दै यो पालि हामी मुख्य भवनको चाहिँ हामी निर्माण यो वर्ष हामी संरचना बनाउन सुरुवात गर्नेछौँ र यो बजेटमा त्यसलाई समावेश गर्नेछौँ। महिलाको सधैँ उन्नति प्रगति हुने कार्यक्रम पाँचखालबाट हामी सुरु गर्नेछौँ र पाँचखालमा अहिले गोलभेडाको मूल्य पाइरहेको छैन। मलाई बिहान भर्खर फेसबुकमा हेरेर मेरो श्रीमतीले पनि भन्नुभयो के भइरहेछ, गोलभेडाको मूल्य पाइरहनु भएको छैन भनेर। कहिले आलुको मूल्य पाइरहेका हुन्छौँ, कहिले मूल्य नपाएका कुरा चाहिँ बढी कुराहरू आउँछ, कहिले काउलीको पाइरहेको हुँदैन। हरित महिला औद्योगिक ग्राममा 50वटा चाहिँ नि तपाईँको कृषिजन्य उद्योगहरू स्थापना हुन्छ। त्यहाँ चाहिँ 2000 मान्छेले रोजगारी पाउनुहुन्छ र त्यहाँ चाहिँ यी स्थानीय रूपमा उत्पादन भएका जति पनि तरकारी र कृषिजन्य उपजहरूलाई प्रोसेसिङ गरेर, ग्रेडिङ गरेर, प्याकेजिङ गरेर त्यसलाई चाहिँ नि प्रड्युस फ्रम पाँचखाल अथवा प्रड्युस फ्रम यो एरिया वरपरको चाहिँ नाम राखेर हामी नेसनल एन्ड इन्टरनेसनल मार्केटमा पुऱ्याउँछौँ। त्यतिखेर चाहिँ हाम्रो दुधजन्य पदार्थदेखि लिएर तरकारीले त्यतिखेर उचित मूल्य पाउँछ। हामीले त्यहाँ एउटा कोल्ड स्टोरेजको पनि अवधारणा राखेका छौँ। टोटल्ली ऱ्याम अर्थ टेक्नोलोजी सुन्दाखेरि के हो के हो ऱ्याम अर्थ टेक्नोलोजी भन्यो, मेयरले के भन्यो के भन्यो लाग्यो लाग्यो होला यहाँहरूलाई, के पनि हो, रातो माटोको टेक्नोलोजी। गाउँघरमा हाम्रो हजुरबुवाले बनाएको रातो माटोको घर बनाउने हो त्यो, तर त्यसलाई चाहिँ नि भूकम्प प्रतिरोधी 90% चाहिँ कच्चा पदार्थ रातो माटो हुन्छ, स्थानीय उसमा हुन्छ र बाँकी रहेको मात्रै 10% सिमेन्ट, थोरै छड, केही काठहरू त्यसमा प्रयोग गरेर त्यसमा चाहिँ वातानुकूलित हुन्छ। बाहिरभन्दा यसरी हम्किनु पर्दैन। अघि हम्किँदा हम्किँदा म त के हो म्युजिक पो बजेछ कि यहाँ भन्ठानेको साथीहरूले हम्किनु भएको रहेछ। 10 डिग्रीसम्म चाहिँ नि त्यसले टेम्परेचर फरक हुन्छ बाहिर र भित्र गएर। बाहिर 35 भयो भने भित्र 25, बाहिर चाहिँ फेरि जाडोमा चाहिँ तपाईँको 8 डिग्री भयो भने भित्र 18 डिग्री। त्यस्तो किसिमको हामीले नेपालमै पहिलो हामीले बनाउन लागिरहेछौँ। त्यसको लागि सम्पूर्णको चाहिँ सहकार्य र हातेमालो चाहिँ नि हामी चाहन्छौँ। यो कुनै एउटा व्यक्ति विशेषको होइन, यो पाँचखालको सपना हो। यो पाँचखाल बाद हामीले लागू गर्नुपर्छ। र गएको वर्षमा चाहिँ नि हामीले केही कार्यक्रमहरू ल्याएका थियौँ। सबै हामीले ल्याएको कार्यक्रम सफल हुनुपर्छ भन्ने छैन। हामीले प्रयोग गर्ने हो, हामीले ल्याउने हो, हामीले यहाँ चाहिँ अनुसन्धान गर्ने हो, हामीले पाँचखालमा चाहिँ नि प्रयासहरू गर्ने हो। सबै प्रयासहरू सफल हुँदैनन् साथीहरू, तर प्रयास नगर्नेको केही पनि हुँदैन। र हामीले ग्रिन लिभेबल सिटीको हामीले कन्सेप्ट ल्याएका थियौँ। हामीले चाहिँ नि त्यसलाई पब्लिकमा पनि लिएर गयौँ र त्यसमा पनि केही वाद विवादहरू, केही तर्कहरू पनि आए। हामी अझै पनि हरेस खाएका छैनौँ। त्यसलाई अब ठुलोको सट्टा सानोको रूपमा ठाउँहरू परिवर्तन गरेर हामीले पाँचखालमा 5वटा चाहिँ नि बस्न योग्य सहरहरू हामीले कल्पना गरेका छौँ। P20 भिजनमा how do you want to see यो Panchkhal in next 20 years भनेर we are very clear. आज 50,000 हाम्रो पपुलेसन छ। विदिन नेक्स्ट 20 इयर्स पाँचखालमा चाहिँ नि तपाईँको 5 लाख जनसङ्ख्या हुन्छ। काठमाडौँको विकल्पमा यहाँ टनेल बनेर कमल विनायकबाट चाहिँ त्यसको प्रिफिजिबिलिटी भइसकेको छ। हामीसँग त्यसको चाहिँ नि आइसकेको छ रिपोर्ट। त्यसमा मान्य गोकुल बास्कोटाज्यू, मान्य लक्ष्मण लम्सालज्यू लगायत चाहिँ पाँचखालवासी चाहिँ एकदम सिरियस छौँ, हामी लागिरहेछौँ। अब त्यसलाई डिपिआरमा हाल्नलाई हामी प्रयासरत छौँ र जुन दिन त्यो 6.5 किलोमिटरको टनेल छेडिन्छ त्यो दिन पाँचखालको गेम चेन्ज हुन्छ। त्यसपछि काठमाडौँ उपत्यकाको विकल्पको रूपमा पाँचखाल उपत्यका हुन्छ। कङ्क्रिटको उपत्यका छोडेर अब हरियाली र पाँचखाल बस्न योग्य सहरको रूपमा विकसित हुन्छ र 5वटा चाहिँ तपाईँको यहाँ हामीले सपना देखेका छौँ। के सपना देख्नु पाप हो? पक्कै होइन। हामीले सपना देखेका छौँ। सपना त्यसैको पुरा हुन्छ जसले सपना देख्ने गर्दछ। मित्रहरू, हामीले सपना देखेका छौँ। र पाँचखालमा खानेपानीको सुनकोशी खानेपानी आयोजनाको यो असार मसान्तभित्रमा हामीले प्रेसर दिइरहेछौँ पानी झार्नको लागि। मैले यसो भनिरहँदाखेरि तपाईँहरूलाई खै के हो के हो जस्तो त लागिरह होला, तपाईँहरूलाई त्यस्तो लाग्छ, बाहिर झन् कति लाग्ला, मैनाली मामाले यहाँ लाइभ गरिदिनु भएको छ, यहाँ पत्रकार मित्रहरूले झन् अरू साथीहरूले कति भन्ला। हामी प्रयासरत छौँ, हामी थाकेका छैनौँ। हो, यो कैयौँ ठाउँमा 10 वर्ष लागेको छ, बनेपा पनौती र धुलीखेलको 20 वर्ष 30 वर्ष भइसकेको छ र आजसम्म पनि त्यहाँ सम्पन्न भएको छैन। तर पाँचखालमा त आज कन्स्ट्रक्सन सुरु भएको 40 मन्थभित्र चाहिँ नि तपाईँको 95% चाहिँ नि हामीले एचिभमेन्ट गरिसकेका छौँ। This is not a joke. हो, ढिला भएका छौँ, मेलम्चीको बाढीले, कोभिडले केही ढिला भएको छ।
हामीले ठेकदारको केही लापरवाही भएको छ, समयमा चाहिँ निर्माण सामग्रीहरू ल्याउन सकेको छैन, निरन्तर रूपमा हामी दबाब दिइरहेछौँ। असार मसान्त हामीले डेडलाइन दिएका छौँ, त्यसमा 1-2 महिना तलमाथि पर्न सक्छ, तर म विश्वस्त छु कि मिनरल वाटर अब चाँडै नै, त्यो दिन टाढा छैन। अब पाँचखालवासीको चाहिँ भान्सामा मात्र नभएर टोयलेटमा पनि पिउन योग्य पानी चाहिँ झर्ने दिन धेरै टाढा छैन भनेर चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु। सेजको कुरा आदरणीय प्रमुखज्यूले अघि भनिसक्नुभयो, त्यसलाई पनि PPP मोडलमा गर्नको लागि चाहिँ आज सेजसँग र उद्योग मन्त्रालयसँग हामी वार्ता गरिरहेका छौँ र त्यसको केही सुखद परिणाम चाँडै नै यहाँहरूको अगाडि आउने कुरा पनि म यहाँहरूलाई जानकारी दिन चाहन्छु। केही महिना अगाडि मुख्य सचिव, उद्योग सचिव, हालका गृह सचिव लगायत चाहिँ सचिवज्यूहरू आएर त्यसको चाहिँ नि अनुगमन गरिसक्नु भएको छ। महिला औद्योगिक ग्रामको, सेजको र चाहिँ यहाँ खानेपानी योजनाहरूको अब चाँडै नै यसमा कार्यक्रमहरू अगाडि बढ्ने कुरा पनि यहाँहरूलाई म विश्वस्त तुल्याउन चाहन्छु। मदन भण्डारी युनिभर्सिटीको विषयमा पनि हामी निरन्तर सम्पर्कमा छौँ र हामी पाँचखालवासीहरू चाहिँ नि एकदम आशावादी र चाँडै कहिले यहाँ चाहिँ निर्माण हुन्छ भनेर हामी कुरेर बसेका छौँ। त्यो पनि हाम्रो भाग्य परिवर्तन गर्ने योजनाको रूपमा आउँदैछ। काठमाडौँ विश्वविद्यालयको अघि भर्खर कुरा भयो, हिजोभन्दा आज विद्यार्थीको सङ्ख्या बढिरहेको छ र पाँचखाल बजारको आज चहल पहल र त्यहाँको चाहिँ जति पनि इकोनोमिक एक्टिभिटीहरूमा केयुका विद्यार्थीहरूले पनि उल्लेख्य कन्ट्रिब्युट गरेको कुरा यहाँहरूलाई जानकारी नै छ। मैले दुःखको साथ भन्नुपर्छ, विगत केही दिन अगाडि त्यहाँ केही महिला विद्यार्थीहरूमाथि दुर्व्यवहार भएको चाहिँ नि कुरा मैले सुन्दाखेरि मलाई अत्यन्त दुःख र चाहिँ म शर्मित भएको छु, मलाई लज्जित भएको छु। यस्ता कुरामा यहाँहरूले पनि विशेष सजगता अपनाउनु होला। पाँचखालमा आएर पढ्ने विद्यार्थीहरू, विशेष गरी चेलीबेटीहरूको सेक्युरिटीको कुरामा पाँचखालले कुनै कम्प्रोमाइज गर्दैन। तुरुन्त हामीले नगर प्रहरी र जनपद प्रहरीलाई बोलाएर कानुनी कारबाही र चाहिँ त्यहाँ उच्च चाहिँ नि सतर्कता र चाहिँ अनुगमनको लागि हामीले खटाइसकेका छौँ। काठमाडौँ विश्वविद्यालयको एआई र एग्रिकल्चर पाँचखालको लागि ठुलो कुरा हुनेछ। र अघि चाहिँ नि नारायण दाईले उठाउनुभयो, बस भनेको हात्तीको सेतो हात्ती पाल्नु जस्तो हो भनेर भन्नुभयो, त्यसमा दुई मत छैन साथीहरू। अब हामी त्यो भनेर हामी बसहरू खरिद नगरिकन हामीले चाहिँ बस्ने कुरा पनि भएन। हाम्रो जुन Panchkhal independent school district, Panchkhal ISD भनेर अघि तपाईँहरूले त्यहाँ पढ्नुभयो होला, सुन्नुभयो होला, त्यसको कन्सेप्ट के हो त भन्दाखेरि सबैले बुझ्नुभयो, सबैले त्याग गर्नु पर्यो। अब पाँचखालमा चाहिँ हामीले एउटा मात्रै विद्यालयको कन्सेप्ट ल्याउनु पर्यो। इन्डिपेन्डेन्ट स्कुल डिस्ट्रिक्ट भनेको के हो? अहिले चाहिँ यो हुन्छ, कार्यक्रम राम्रो छ, तर चाहिँ यहाँ उहाँ कृष्ण दाई नै त्यहाँ बसिरहनु भएको छ, उहाँको वडाको विद्यालय मर्ज गरेर अन्त लाने भन्दाखेरि उहाँ नै आइहाल्नुहुन्छ, हुँदैन भनेर। त्यसपछि सुन्दरजी नै हुँदैन हुँदैन भन्दै फेरि आइहाल्नुहुन्छ उहाँको वडामा, त्यसपछि अरू नगरवासीहरू नआउने त कुरै भएन। हामीले जब यो मर्ज गर्छौँ र विद्यालयहरूलाई एकीकृत गरेर एलिमेन्ट्री स्कुल, प्राइमेरी स्कुल र हाई स्कुल, मिडल स्कुल भनेर हामीले कन्सेप्ट निकाल्छौँ र भेगीय रूपमा यो स्कुलहरूको व्यवस्थापन गर्छौँ र गाडीहरूको व्यवस्था गरेर हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई ल्याउने पुर्याउने व्यवस्था गर्छौँ, तब मात्रै चाहिँ हामीले हाम्रो रिसोर्सेसको, हामीमा भएको म्यान पावरको, हामीमा भएको टिचरहरूको सदुपयोग गरेर त्यसबाट क्वालिटी हामीले चाहिँ नि इल्ड गर्न सक्छौँ। जबसम्म त्यो हुँदैन तबसम्म अब हामीले टिचर छरेका छौँ, हामीले चाहिँ नि विद्यालयहरू चाहिँ 4जना भएको ठाउँमा नि विद्यालय बन्द गर्नुहुन्न भन्ने हामीले ल्याएका छौँ। त्यो भइन्जेलसम्म हामीले यो गर्न सक्दैनौँ। र म यहाँहरूलाई दृढ हुन आग्रह गर्न चाहन्छु, यो साउन भदौभित्रमा हामीले विद्यालय मर्ज गर्नै पर्छ, शिक्षकको दरबन्दी मिलान गर्नै पर्छ, त्यसको लागि हामी कठोर हुनैपर्छ र तपाईँहरूको अभूतपूर्व एकता र साथको मैले अपेक्षा गरेको छु। यसमा साथ दिन हामी तयार छौँ। अघि त हुन्छ भनेर ताली बजाउनु भयो, खोइ भाइ इन्द्र दाई साथ दिन तयार, तपाईँको स्कुल फेरि तल झर्ला, फेरि त्यो पिर नमान्नुहोस्, फेरि नझर्न पनि सक्छ, त्यही भएर ताली नबजाएको। म बुझ्छु कुरा, मैले चिनेको छु मेरा चाहिँ नगरसभा सदस्यज्यूहरूलाई विगत 8 वर्षदेखि। सबै चिन्तित हुनुहुन्छ, सबै आफ्नो वडामा गर्न लालायित हुनुहुन्छ, तर हामीले वडाबाट माथि उठ्नु पर्यो। पाँचखालको यदि चाहिँ स्कुलमा एजुकेसनमा हामीले क्वालिटी चाहने हो भने we need to do sacrifice, यसलाई हामी कम्प्रोमाइज गर्नुहुन्न। मैले आग्रह गरेँ, बाँकी त छलफल यो निरङ्कुश यहाँ चाहिँ लादिने छैन, छलफल हुन्छ यसमा। यति भन्दै म यहाँहरूलाई केही कुराहरू अरू कुराहरू पनि भन्न चाहन्छु। जहाँसम्म बाटो पूर्वाधारको कुरा छ, हामीले बिपी हाइवे र अर्नीको हाइवेलाई जोड्ने कुरामा अब धेरै ढिला भइसक्यो जस्तो लाग्छ। सबैले ठुलो छाती लिनुहोस्, महेश खरेल एक्लैले निर्णय गर्ने होइन, आजसम्म चाहिँ सर्वसम्मत निर्णय भएको छ। कार्यपालिका र नगरसभा यो वर्ष मिल्यो भने ठोकिदिने भए ठोकिदिनु नारायण दाई, साथीहरूको चाहिँ अभूतपूर्व सहयोग चाहियो। के सहयोग गर्ने हो त, जोड्ने हो त? खोइ ताली खोइ, ल ठिक छ। त्यसै गरी नै हामीले अनेकोटको छिन्या पहिरो चाहिँ पाँचखाल हो कि होइन? मानेगाउँ पाँचखाल हो कि होइन? हामीले चाहिँ कोट्याङ र पँदाली चौर पनि काले पाँचखाल हो कि होइन? पाँचखाल कालिन्जोर मुनि 13 नम्बर वडाको चाहिँ नि तल तिमाल बेसीसम्म पाँचखाल हो कि होइन? रोटीपिङको चाहिँ तल सल्लेरी र दलित गाउँ पाँचखाल हो कि होइन? हामीले ती सबै ठाउँलाई चाहिँ नि गीता दिदी ज्यामिरे पनि होइन, त्यहाँ ज्यामिरे भनेन भनेर गीता थापा दिदी अलिकति रिसाउनु भएको जस्तो लाग्छ। यो सबै ठाउँको चाहिँ हामीले समेटेर यो 3 वर्षभित्रमा चाहिँ हामीको समपूरकमा हामीसँग 15वटा चाहिँ यहाँ समपूरक हुन्छन्। 15वटा समपूरकलाई यो ठाउँलाई पहिलो अर्लीको र बिपीलाई चाहिँ प्राथमिकता नम्बर 1 मा राखौँ। 2, 3, 4 र 15सम्म चाहिँ कुन कुन काम गर्ने भनेर हामीले डिक्लेयर गरौँ। Plain and simple. कसैले आफ्नो घर बनाउनको लागि यहाँ लडाइँ लड्न आएको छ जस्तो लाग्दैन छ त? छैन नि। सबैजना आफ्नो वडा आफ्नो नगर गर्नलाई, नगरमा विकास गर्नलाई आएको जस्तो लाग्छ साथीहरू। त्यही भएर यो नगरसभामा आजसम्म पनि योभन्दा विगतको नगरसभामा कहिले पनि म मेयर भएको नाताले मैले चाहिँ नि कुनै एउटा अमुक वडामा मात्रै बजेट बर्साउने काम गरेको छैन। सङ्घ र प्रदेशबाट तपाईँहरूले कुरा गर्नुहुन्छ भने आज धेरै त्यस्ता त्रुटिहरू भएका कुरा सत्तापक्षीय चाहिँ नि सांसदहरूले पनि यो कुरा जोरदार उठाउनु भएको छ र आज विपक्षमा हुने सांसदहरूले हिजो सत्ता पक्षमा हुँदाखेरि यस्ता त्रुटि र गल्तीहरू गरिरहनु भएको छ। वास्तवमा भन्ने भने विकास गर्ने भनेको स्थानीय निकायले हो। हामी एउटा चाहिँ सङ्कल्प पत्र चाहिँ नि सिंहदरबार र हेटौँडामा दर्ता गरौँ साथीहरू, कि चाहिँ नि विकास गर्नलाई उहाँहरूले कनिका छर्या स्तरीय होइन, बरु ओडामा भनेर उहाँहरूले गरिदिनुहोस्। त्यो ओडाभित्र गर्ने काम चाहिँ वडा अध्यक्षज्यूको नेतृत्वमा ओडा भेलाले चाहिँ त्यो ओडाभित्र गर्छ। उहाँहरूले माथिबाट हेटौँडा र सिंहदरबारबाट 30,000 र 50,000का योजना कनिका छर्या जस्तो गर्दाखेरि आज सङ्घीयतामाथि नै जनताले प्रश्न उठाउने ठाउँ मिलेको छ, हो कि होइन साथीहरू? यसको लागि चाहिँ हामीले सङ्कल्प प्रस्ताव चाहिँ हामीले सिंहदरबार र उसमा हामीले दर्ता गरौँ। कृषकको मलको कुरा छ, मलको कुरामा हामी लडाइँ लड्दा लड्दा हामी थाकिसकेका छौँ, कति लडाइँ लड्ने, र अहिले पनि चाहिँ हामीले राम्रोसँग चाहिँ मल सहज रूपमा उपलब्ध हुन सकेको छैन। त्यसमा हामी चाहिँ नि सङ्घ र प्रदेशका मान्यज्यूहरूलाई हामीले घचघचाउने गरौँ। र यति भन्दै यो गर्मीमा फेरि आज मेयर धेरै जोसिया छ, धेरै लामो मन्तव्य राख्ला भन्नुहोला। अब यहाँहरू सबैलाई चाहिँ नि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई लागेको सल्लाह सुझावहरूलाई चाहिँ नि प्लिज खालि ताली मात्रै बजाउने होइन, लिखितम रूपमा यहाँहरूले ल्याइदिनु होला। तपाईँहरूको चाहिँ नि सल्लाह सुझावलाई हामी समेट्नेछौँ भन्ने भनाइराख्दै यहाँहरू सबैलाई यो जुन मस्तक छु र आभार व्यक्त गर्दै सम्पूर्ण नगर सभा सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै मलाई सहयोग गर्नुहुने मेरो आदरणीय उपप्रमुख यहाँहरूले भन्नुहोला अब यहाँ यत्रो समय भयो, हामीलाई के भयो के भयो भन्ने होला। यहाँहरूले काठमाडौँमा भए 500 रुपियाँ तिरेर साउना बाथ लिनुपर्छ, पाँचखालको हलमा फ्रीमा साउना बाथ पाउनुभएको छ गर्मीले गर्दा। त्यो साउना बाथ इन्जोय गर्नुहोला, यो शरीरको लागि धेरै राम्रो छ, पसिना निकाल्नु। यति भन्दै म तपाईँहरूको माझबाट चाहिँ नि बिदा लिने अनुमति लिँदै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जय पाँचखाल, जय नेपाल। र यो नगरसभाको अन्त्य हुनुभन्दा पहिला म यहाँहरूलाई म आदरणीय केही कुरा गर्न चाहन्छु। म आदरणीय हाम्रो चाहिँ नि प्रमुख प्रशासकीय अधिकृतज्यू ज्यादै सङ्कटको समयमा पाँचखाल नगरपालिका आउनुभयो। त्यतिखेर हामी कयौँ सङ्कटमा थियौँ, हाम्रा बिलहरू यतिकै लथालिङ्ग थियो, हाम्रा चाहिँ नि दसैँमा भएका कामहरूको पेमेन्टहरू पेन्डिङ थियो, नक्साहरूका पासहरू नभएर चाङ बसिरहेका थिए। त्यो हुँदाखेरि उहाँ आएर आँट र हिम्मत गरेर पाँचखाल नगरपालिकाको काम गरिदिनु भयो, सबै त्यतिखेरका समस्याहरू समाधान गरिदिनु भयो। म सम्पूर्ण नगरवासी र नगरसभा सदस्यज्यूहरूको तर्फबाट उहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु। यहाँहरू उठेर ताली बजाएर उहाँलाई सम्मान गर्नु। र पाँचखाल नगरपालिकामा सूर्यप्रसाद सरलाई थाहा छ, हामीसँग आन्तरिक स्रोत छैन, बस्नु होला, बस्नु होला। उहाँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, आन्तरिक स्रोत एकदम कम छ, पैसा छैन। त्यही भएर धेरै धेरै माया कोसेली दिँदै हिजो चाहिँ नि दाईको साथीको रूपमा चाहिँ उहाँ जाँदै हुनुहुन्छ। एउटा खादा म ओढाएर म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। के ल्यायो अघि यिनीहरू चना चटपटे हो कि बदाम हो कि जस्तो लागेको थियो होला, यसमा खादा छ साथीहरू। पाँचखाल नगरपालिका आयको दृष्टिले पनि कम भएको भएर उहाँलाई मैले यो खादा ओढाएर उहाँलाई धेरै माया दिएर पाँचखाल नगरपालिकाको असल साथीको रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। र उहाँ आउनुभयो कर्मचारीको रूपमा, जाँदै हुनुहुन्छ हाम्रो दाई साथी र अभिभावक बनेर उहाँको सफल अब चाहिँ नि उहाँको जीवन सफल कार्यकालको लागि सबैको तर्फबाट म शुभकामना दिन चाहन्छु र सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई आजको नगरसभा यहीँ नै विसर्जन भएको यहाँहरूलाई जानकारी दिँदै खाजा खाएर जानुहोला। हस् त, धन्यवाद। लासो फ्याल्नुहोला। जो जो लोकपाल र झोरले पनि झोरले नमस्कार।